विभिन्न तीन कारणले अभाव भएको खाना पकाउने एलपी ग्यास कहिलेबाट सहजै पाइन्छ, हेर्नुहोस् आजको समाचारमा। सुदृढ र बहुआयामिक साझेदारीलाई थप गहिरो बनाउने कुरा भएको प्रधानमन्त्रीसँगको भेटमा भारतीय राजदूतको भनाई। सम्बन्ध अझै प्रगाढ बनाउनु पर्ने चिनिया राजदूतसँग प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। निजी क्षेत्रको सफलता नै राष्ट्रको आर्थिक समृद्धिको आधार भएको अर्थमन्त्री डाक्टर वाग्लेको तर्क। ट्रमा सेन्टर ढल्केबरमै बन्ने स्वास्थ्य मन्त्रीको स्पष्टीकरण। अख्तियारले थाल्यो दुई पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवहरूको सम्पत्ति अनुसन्धान। विशेष सेवा विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। 1816 र 1950का सन्धिको सक्कल प्रति नेपालसँग छ कि छैन भन्ने प्रश्नमा परराष्ट्र मन्त्रीको जवाफ के आयो, हेर्नुहोस् आजको समाचारमा। नेपालको हित अनुसार सन्धि सम्झौता पुनरावलोकन गर्न सरकार प्रतिबद्ध रहेको परराष्ट्र मन्त्री शिशिर खनालको तर्क। रोहिङ्ग्या सहित शरणार्थीका गतिविधि नियाल्दै सरकार, तर पुराना प्रश्न भने अझै कायमै। मन्त्री हुँदा भ्रष्टाचार, बुढ्यौली लागेकाले सजायबाट उन्मुक्ति। डीडीसीको बक्यौतामा कंग्रेस सभापति गगनको दावीमा राजसभा सांसदले सरकारसँग मागे जवाफ। विराटनगर जुट मिल सञ्चालनका लागि अध्ययन कार्यदल गठन। विराटनगरमा ग्यास सिलिन्डरमा ठगी, कोशी ग्यासलाई 2.75 लाख बढी जरिवाना। श्रीकृष्ण ट्रेडर्सलाई पनि गरियो 11,000 जरिवाना। सिटिभिटीका करार कर्मचारी आन्दोलनमा जानुको माग के हो, हेर्नुहोस् आजको समाचारमा। कंग्रेस बैठकमा 5 प्रदेश सभापति सहभागी, कर्णाली र सुदूरपश्चिमका भन्ने अनुपस्थित। राजधानी विभागले भन्यो आवेदनमा उल्लेख गरिएको मितिमा मात्रै उपस्थित हुनुहोला। पूर्वाधार र ऊर्जा मन्त्रालयले 3-3 महिनामा पुँजीगत खर्च वृद्धिका विवरण संसदीय समितिलाई दिनुपर्ने। बाँदर र बँदेल नियन्त्रणको माग गर्दै संसद पुग्यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव। देशभर 970 प्रहरी इकाइको माग, आवश्यक जनशक्ति 17,000। आफूलाई गरिएका चुटाइले लुकाइएका इतिहास नमेटिने रासपा सांसद हरि ढकालको स्पष्ट उक्ति। रसुवामा विस्फोटक पदार्थ डिस्पोज गर्ने क्रममा विस्फोट हुँदा एकजनाको मृत्यु, घाइते सैनिक सहित 3 जनालाई काठमाडौँ ल्याइयो। अनलाइन ठगीको सञ्जाल, विवाहको प्रलोभनमा कास्कीकी एक महिलाले गुमाइन् 31 लाख रुपैयाँ। 15 वर्षमा राष्ट्रिय गौरवका आयोजनाको औसत प्रगति करिब 55% मात्रै। विधि विज्ञान प्रयोगशालाको कार्यकारी प्रमुखका लागि 55 वर्षे उमेर हद प्रस्ताव। राष्ट्रिय गौरवका आयोजनाका लागि एउटै प्रभावकारी कानुन बनाउन सांसद डाँगीको माग। अख्तियार र अदालतले पनि विकास निर्माणलाई प्रभावित पारेको कंग्रेस सांसद स्वारको तर्क। धार्मिक असहिष्णुता रोक्न स्पष्ट कानुनी र नैतिक आधार आवश्यक भएको सांसद महन्त ठाकुरको भनाई। जग्गा हदबन्दी सम्बन्धी व्यवस्था पुनरावलोकन गर्न एमाले सांसद थेवेको माग। उद्घाटनपछि पनि नागढुङ्गा सुरुङ मार्ग पूर्ण क्षमतामा सञ्चालन नहुँदा राज्यलाई नोक्सानी भएको सभापति गजुरेलको तर्क। ग्यासका लागि नागरिकले भोगिरहेको शास्ति अन्त्य गर्न इन्डक्सन चुलो बाँड्ने योजना ल्याउन सांसद अधिकारीको संसदमा माग। बजेट फ्रिज हुने समस्या समाधान गर्न सरकार गम्भीर बन्नुपर्ने सांसदहरूको भनाई। प्रतिपक्षले प्रश्न गर्दा ओलीको कार्यकर्ता भनिएकोमा राप्रपा नेता शाहीको आपत्ति। गगन थापालाई गाली गरेर महत्व नदिनुहोस्, केही नभन्नु नै सबैभन्दा ठुलो अपमान भएको डाक्टर शशाङ्क कोइरालाको भनाई। नेपालमा संविधान र कानुन छ भने निर्वाचन आयोगको निर्णय बदर हुने कंग्रेस नेता सिटौलाको तर्क। 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन कंग्रेस नेता प्रकाशमान सिंहको प्रस्ताव। पार्टी विभाजन गर्ने गल्ती नगर्न कंग्रेस नेता साउदको आग्रह। 28 गतेसम्म पनि निकासा नआए कंग्रेसले नयाँ कार्यदिशा लिने कंग्रेस नेता मोहन बस्नेतको चेतावनी। नाइमा एक्सपोमा राखिँदैछन् 20 लाखदेखि 3.5 करोडसम्मका विद्युतीय सवारी साधन। पब्जी मोबाइल विश्वकपमा नेपालको होरा स्पोर्ट्स फाइनल प्रवेश। नेपालको एक दिवसीय क्रिकेट टोलीको कप्तान परिवर्तन, रोहित पौडेलको स्थानमा सन्दीप लामिछाने नयाँ कप्तान नियुक्त। गण्डकी प्रदेश खेलकुद पदक विवाद छानबिन गर्न समिति गठन। आइसिसीको निर्णयप्रति असन्तुष्ट स्कटल्यान्ड र नेदरल्यान्ड्सले निकाले संयुक्त विज्ञप्ति। 2641 अङ्कमा झर्यो सेयर बजार। ठूलो आँधी आएपछि चीनले 10 लाख मानिसलाई सुरक्षित स्थानमा सार्यो। गाजामा अमेरिकी राष्ट्रपति ट्रम्पको 15 बुँदे योजना इजरायलले अस्वीकार गरेको नेतन्याहुको भनाई। हतियार उत्पादन बढाएर चाँडै आपूर्ति गर्न कम्पनीहरूलाई पेन्टागनको निर्देशन। त्रिपक्षीय रक्षा सम्झौताले क्षेत्रीय समीकरण बदल्ने इरानको दावी। र बच्चाले बान्ता गर्दा मुखको साथै नाकबाट दुध किन निस्कन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल साउन महिनाको 26 गते मंगलबार, इस्वी सम्वत अगस्त 11 2026। आज साउन कृष्ण पक्ष चतुर्दशी तिथि। दर्शकबिन सदाको दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। तीन कारणले अभाव भएको खाना पकाउने ग्यास कहिलेबाट सहजै पाइन्छ सम्बन्धी प्रसङ्गबाट। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको अभाव टार्न दैनिक 1,20,000 हाराहारी सिलिन्डर बजारमा पठाएको दावी गरे पनि विक्रेताहरूले त्यसको मागको 60% मात्रै धानिरहेको बताएका छन्। ग्यास विक्रेताहरूले ग्यासका लागि उपभोक्ताको चाप अघिल्लो साताभन्दा केही घटेको तर कम नभएको बताएका छन्। मागको करिब 40% कम छ जस्तो लाग्छ, ग्यास विक्रेता महासंघका महासचिव विनोद काफले बताउनुहुन्छ। चाप त्यति कम भएको छैन, कुनै पनि डिपोमा 100 देखि 150 जनालाई पर्खाउनु नै परिरहेको छ। नेपालमा ग्यासको आपूर्तिको जिम्मा पाएको आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार अहिले दैनिक 1,20,000 हाराहारी सिलिन्डर ग्यास बजारमा गइरहेको छ। निगमले ग्यासको अभाव छिट्टै अन्त्य हुने बताएको छ। ग्यास उद्योग महासंघका अध्यक्ष दिवान चन्दले दैनिक 1,20,000 भन्दा धेरै सिलिन्डर उद्योगहरूबाट बजारमा गइरहेको बताउनुहुन्छ। यसअघि भन्दा 15 देखि 17% बढेर भारतबाट ग्यास आइरहेको छ। त्यतिले मात्रै एकैपटक पुगिरहेको भन्ने चाहिँ छैन, तर पहिले भन्दा अत्याशा कम भएको छ। मलाई लाग्छ अबको एक हप्तामा यसको प्रभाव देखिएला, चन्द भन्नुहुन्छ। उहाँका अनुसार भारतको बरौनीमा ग्यास भरिएका थप बुलेटहरू अबको एक सातामा नेपाल आइपुगेपछि बजारको माग पूरा हुने अपेक्षा गरिएको छ। उहाँका अनुसार अबको 2 महिनासम्म त्यही परिणाममा ग्यास आयातका लागि उद्योगीहरूले भनेका छन्। आयल निगमका अनुसार साउन महिनामा मात्रै हालसम्म 42,500 मेट्रिक टन ग्यास भारतबाट आयात भएको छ। निगमका प्रवक्ताका अनुसार अहिले दैनिक 100वटा भन्दा धेरै ग्यास ढुवानी गर्ने बुलेटहरू भारतबाट नेपाल भित्रिरहेका छन्। एउटा ग्यास बुलेटमा 18 मेट्रिक टन ग्यास आउने गरेको उद्योगी चन्द बताउनुहुन्छ। उहाँका अनुसार एउटा बुलेटबाट 1250वटा भन्दा धेरै ग्यासहरू भर्न सकिन्छ। दैनिक 100 बुलेट ग्यास भारतबाट आउँदा नेपालमा दैनिक 1,20,000 वटा सिलिन्डर भर्न सकिने उद्योगीहरूको तर्क छ। आयल निगमका अनुसार नेपालमा मासिक औसत 47,000 मेट्रिक टन ग्यासको माग छ, जसअनुसार दैनिक 1500 मेट्रिक टन अर्थात् 15 लाख किलोग्राम ग्यास खपत हुन्छ। नेपालमा साधारण समयमा करिब 1 लाख भन्दा धेरै सिलिन्डरहरूको माग रहेको विक्रेताले बताएका छन्। त्यसो भए अहिले 1,20,000 सिलिन्डर पठाउँदा पनि किन ग्यास पसलमा मानिसहरू लाम लागिरहेका छन् त? बीबीसीले कुरा गरेका आयल निगमका उद्योगी र विक्रेताका अनुसार अहिले ग्यास अभावका मुख्य तीन कारणहरू रहेको बताउँछन्। पहिलो कारण छ आधा सिलिन्डरको असर। अहिले आयात भइरहेको ग्यास बजारको साधारण माग धान्न पर्याप्त भए पनि आयल निगमले यसअघिका 4 महिना आधा सिलिन्डर मात्रै ग्यास वितरण गर्न भनेको थियो। इरान युद्धका कारण होर्मुज जलमार्ग अवरुद्ध भएपछि 4 महिना अघि पनि नेपालमा ग्यासको अभाव धान्न आयल निगमलाई समस्या भएपछि आधा सिलिन्डर बिक्री सुरु गरिएको थियो। तर इरान र अमेरिका बीच युद्धविराम भएसँगै भरी सिलिन्डर ग्यास पाइने आशमा उपभोक्ताहरू ग्यास भर्न नगएको उद्योगी र विक्रेताहरू बताउँछन्। आधा सिलिन्डर ग्यास दिँदा हाम्रोमा ग्यास कम आयो, प्रति महिना 45 देखि 47 हजार आउनु पर्नेमा 30,000 मेट्रिक टन मात्रै आयो, चन्द बताउनुहुन्छ। आधा सिलिन्डर मानिसहरूले भर्न खोज्दैनन्, भरिएर आएपछि भर्न थालेको भएर यो अप्ठ्यारो देखिएको हो। सरकारले भरी सिलिन्डर ग्यास बिक्री सुरु गरेसँगै इरानमा पुनः तनाव चर्किएपछि धेरै उपभोक्ताहरू ग्यास भर्न आएको विक्रेताहरूको अनुभव छ। त्यस्तै दोस्रो कारण भनिएको छ भण्डारण पूर्वाधारको अभाव। ग्यासको भण्डारण पूर्वाधार नहुनु पनि अहिले ग्यास अभाव देखिनुको मुख्य कारण रहेको ग्यास उद्योगीहरूको तर्क रहेको छ। ग्यास भण्डारणका लागि पूर्वाधार बनाउने योजना बारम्बार अगाडि सारिए पनि हालसम्म पूर्वाधार नभएको नेपाल आयल निगमका अधिकारीहरू बताउँछन्। नेपालका 50 भन्दा धेरै ग्यास उद्योगीहरूसँग करिब 5 दिनको माग धान्ने 11,000 मेट्रिक टन ग्यास भण्डारण गर्न सक्ने क्षमता छ। चन्दका अनुसार नेपालमा धेरै पहिलेबाटै उद्योगीहरूले ग्यास भण्डारण बनाउन आयल निगमलाई अनुरोध गरिरहेका छन्। हामीले आयल निगमसँग कि तपाईँहरू भण्डारण बनाइदिनुहोस्, होइन भने तपाईँहरूसँग मिलेर बनाउन निजी क्षेत्र पनि तयार छ, या हामी आफैले बनाउन सक्ने नीतिहरू बनाइदिनुहोस् भनेका थियौँ, उहाँ भन्नुहुन्छ। खास गरी 2072 सालमा भारतको अघोषित नाकाबन्दीपछि नेपालमा ग्यास भण्डारण र पाइपलाइन पूर्वाधारका लागि योजनाहरू बने पनि विद्युतको प्रयोग बढ्ने आकलनमा ती तयारी अलपत्र परेको हुन सक्ने चन्दको बुझाइ छ। त्यस्तै अर्को कारण छ उपभोक्ताको अविश्वास। ग्यास आयातमा भारतसँग पूर्ण रूपमा निर्भर रहेको नेपालमा भारतले ग्यास ल्याउने इरानमा युद्ध हुँदा अभावको चिन्ता व्यक्त हुने गरेको छ। अहिले पनि मध्यपूर्वमा तनाव बढ्ने संकेतसँगै उपभोक्ताहरूले ग्यास भण्डारण सुरु गरेको आयल निगमको बुझाइरहेको छ। तर ग्यास विक्रेता र उद्योगीहरू आपूर्ति नियमित नहुने आशंकाका कारण मानिसहरूले धेरै सिलिन्डर ग्यास भण्डारण गर्न थालेको बताउँछन्। अहिले भोलि सिलिन्डर दिन थालेपछि एकैपटक 4-5 सिलिन्डर लिएर आउन थाल्नुभयो, त्यसकारण अभाव आएको हो, विक्रेता महासंघका काफ्लेले भन्नुभयो। लामो समयदेखि भरी सिलिन्डर ग्यास पर्खिरहेका र धेरै सिलिन्डर भएका उपभोक्ताहरूले एकैपटक ग्यास किन्दा एउटा मात्रै सिलिन्डर राखेका उपभोक्ता मर्कामा परेको अधिकारीहरू बताउँछन्।
प्रधानमन्त्री बालेन्द्र शाहसँग सोमबार एकल भेट गर्नुभएका नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारत र नेपाल बीचको सुदृढ र बहुआयामिक साझेदारीलाई थप गहिरो बनाउने विषयमा कुराकानी भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री शाहसँग अर्थपूर्ण र रचनात्मक विचार आदान प्रदान भएको पनि उल्लेख गर्नुभयो। सोमबार बिहान नेपालका सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न पाउँदा सम्मानित महसुस भयो। प्रधानमन्त्री नरेन्द्र मोदीज्यूका तर्फबाट हार्दिक शुभकामना व्यक्त गरे। भारत नेपाल बीचको सुदृढ र बहुआयामिक साझेदारीलाई थप गहिरो बनाउने विषयमा उहाँसँग अर्थपूर्ण र रचनात्मक विचार आदान प्रदान भयो, राजदूतले भन्नुभएको छ। भेटवार्ताका क्रममा नेपाल भारत बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्री शाहले पनि भारतसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग चीनको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउने विषयमा जोड दिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा चिनिया राजदूत झाङ माओमिङसँग भएको शिष्टाचार भेटवार्ताका क्रममा उहाँले यस्तो बताउनु भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री शाहले चीनसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार उहाँहरूबीच भेटवार्ता भएको थियो। भेटवार्ताका क्रममा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने, विभिन्न क्षेत्रमा सहयोग प्रवर्धन एवं विकास साझेदारीलाई अभिवृद्धि गर्ने लगायतका विषयमा छलफल भएको सचिवालयले जानकारी दिएको छ। राजदूत माओमिङले पनि प्रधानमन्त्रीलाई शुभकामना व्यक्त गर्दै दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाउनु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको आर्थिक रूपान्तरणका लागि सरकार र निजी क्षेत्रबीच बलियो साझेदारी हुनुपर्ने बताउनु भएको छ। नेपालका 20 ठूला बहुराष्ट्रिय करदाता कम्पनीका प्रतिनिधिसँग आयोजित छलफलमा बोल्दै अर्थमन्त्री वाग्लेले निजी क्षेत्रको सफलता नै नेपालको आर्थिक सफलताको मुख्य आधार भएको बताउनु भएको हो। मुलुकको आर्थिक विकास कुनै एक मन्त्रालय वा नीतिको एकल प्रयासबाट मात्रै सम्भव नहुने उल्लेख गर्दै उहाँले यसका लागि एकीकृत राष्ट्रिय दृष्टिकोण आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। सरकारले निजी क्षेत्रलाई शङ्काको दृष्टिले नभई विकासको अभिन्न साझेदारको रूपमा हेर्ने उहाँको भनाइरहेको छ। उद्योगले कमाउने नाफाले पुनर्लगानी बढाउने र त्यसलाई सिर्जना हुने रोजगारी र आमदानीले अन्तत राज्यको राजस्वमा योगदान पुग्ने भन्दै उहाँले सरकार र निजी क्षेत्रको सम्बन्ध परिपूरक रहेको उल्लेख गर्नुभएको छ। धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर निर्माणको माग उठान भइरहेका बेला स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले ढल्केबरको ट्रमा सेन्टर निर्माण प्रक्रिया नरोकिने स्पष्ट पार्नु भएको छ। उहाँले नयाँ संरचना निर्माण सम्पन्न हुन समय लाग्ने भएकाले तत्कालका लागि लाहान स्थित प्रादेशिक अस्पतालमा ट्रमा युनिट सञ्चालन गर्न लागि जानकारी दिनुभएको छ। सोमबार प्रतिनिधि सभामा जवाफ दिँदै मन्त्री मेहताले ढल्केबरमा क्रिटिकल केयर तथा ट्रमा सेन्टर निर्माणको प्रक्रिया अगाडि बढिसकेको जानकारी दिनुभयो। मन्त्री मेहताका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका नागरिकलाई उपचारका लागि काठमाडौँ ल्याउनु पर्ने बाध्यता अन्त्य गर्न सरकारले तत्काल सेवा र दीर्घकालीन पूर्वाधार निर्माण सँगसँगै अगाडि बढाएको बताउनु भएको छ। उहाँले लाहान स्थित प्रादेशिक अस्पतालमा सिटी स्क्यान, आवश्यक चिकित्सकीय जनशक्ति, बिरामीको पर्याप्त चाप तथा ब्लड ब्याङ्क लगायत ट्रमा सेवा सञ्चालनका लागि आवश्यक आधारभूत पूर्वाधार रहेकाले त्यहाँ तत्काल ट्रमा युनिट सञ्चालन गर्ने निर्णय गरेको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवहरूको सम्पत्ति अनुसन्धान सुरु गरेको छ। अख्तियारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको शासनकालमा स्वकीय सचिव रहनुभएका भानु देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको स्वकीय सचिव एवं छोरी गङ्गा दाहालको परिवारको सम्पत्ति अनुसन्धान सुरु गरेको हो। भानु देउवाको सम्पत्ति विस्तृत अनुसन्धानका लागि फारम बोलीचालीको भाषामा 13 पाने फारम भराइसकिएको अख्तियार सम्बन्ध उच्च स्रोतले अनलाइन खबरलाई बताएको छ। गङ्गा दाहालको परिवारको नाममा रहेको सम्पत्तिमाथि समेत अनुसन्धान सुरु भएको छ। आयोगमा परेको उजुरीका आधारमा अख्तियारले अनुसन्धान अधिकृत तोकेर भानुको परिवारका नाममा रहेको सम्पत्तिको छानबिन सुरु गरेको हो। त्यसै क्रममा उहाँको ब्याङ्क खाता विवरणदेखि जग्गा र सेयरको लागत विवरण मगाउने काम चलिरहेको अख्तियार सम्बन्ध स्रोतले जानकारी दिएको छ। त्यस्तै गरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो कार्यकालका स्वकीय सचिव गङ्गा दाहालको परिवारको सम्पत्ति अनुसन्धान समेत सुरु भएको छ। अख्तियार सम्बन्ध स्रोतका अनुसार गङ्गा दाहाल र उहाँका पति जीवन आचार्यको एकसाथ सम्पत्ति अनुसन्धान अगाडि बढेको हो। जीवन आचार्य कोशी प्रदेश सभा सदस्य एवं कोशी प्रदेश सरकारका पूर्व मन्त्री समेत हुनुहुन्छ। सम्पत्ति अनुसन्धानका क्रममा परिवारका सदस्यहरू पनि स्वतः तानिन्छन्। त्यसै क्रममा कोशी प्रदेशसभा सदस्य र प्रदेशसभाका पूर्व मन्त्री पनि अनुसन्धानमा तानिनुभयो। अख्तियार सम्बन्ध स्रोतका अनुसार उनीहरूको सम्पत्ति भने भानु देउवाको तुलनामा अलि अगाडि बढेको छ। केही सम्पत्तिको स्रोत खुलाउन थप ताकेता गर्ने काम भइरहेको बताइएको छ। अख्तियारले यसअघि नै पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यको सम्पत्ति अनुसन्धान सुरु गरिसकेको छ। बज्राचार्यलाई अख्तियारले टंगाल स्थित कार्यालयमा बोलाएर सम्पत्ति विवरण भराइसकेको छ। नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 प्रतिनिधि सभाबाट पारित भएको छ। सभाको सोमबारको बैठकले उक्त विधेयकलाई बहुमतले पारित गरेको हो। यसअघि विधेयकमाथि छलफल गरिएको थियो। छलफलको क्रममा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सुविता गौतमले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहतको सट्टा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत राख्न उचित हुने बताउनुभयो। उहाँले मुलुकको अति संवेदनशील तथा गुप्तचरको कार्य गर्ने विभागको काम विशिष्टीकृत रहेको कारण उक्त विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको मातहत राख्न उचित हुने जिकिर गर्नुभएको छ। विधेयकमाथिको छलफलमा सहभागी सांसदहरूले सरकारका रणनीतिक निकायहरूलाई प्रधानमन्त्री कार्यालय मातहत राख्न उचित हुने धारणा राखेका छन्। विपक्षी दलका सांसदहरूले भने उक्त विधेयकप्रति असन्तुष्टि जनाउँदै राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहत नै राख्न उचित हुने तर्क गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले बेलायत र भारतसँग भएको ऐतिहासिक सन्धिको औपचारिक सक्कल प्रति नेपालसँग छ कि छैन भन्ने बारे सरकारलाई प्रष्ट जानकारी नभएको बताउनुभयो। प्रतिनिधि सभाको सोमबारको बैठकमा नेपाली कंग्रेसका सचेतक निष्कल राईले सोधेको प्रश्नको जवाफ दिँदै उहाँले उक्त कुरा बताउनु भएको हो। सांसदसँग प्रश्न उत्तर कार्यक्रम अन्तर्गत सांसद राईले सन् 1816मा बेलायतसँग भएको सुगौली सन्धि र 1950मा भारतसँग भएको शान्ति तथा मैत्री सन्धिको सक्कल प्रति नेपालसँग छ कि छैन भनेर प्रश्न गर्नुभएको थियो। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टमै उभिएर भारतसँगको लिपुलेक लिम्पियाधुरा सीमा विवादबारे बेलायत सरकारसँग कुरा भइरहेको र यसमा बेलायत सरकारले पनि सरकार राख्नुपर्छ भन्ने नेपाल सरकारको मान्यता रहेको अभिव्यक्ति दिएपछि 1816को सन्धि थप चर्चामा आएको थियो। लिपुलेक लिम्पियाधुरा सीमा विवाद नेपाल र ब्रिटिस इन्डिया बीच सन् 1816 मार्च 5मा भएको सुगौली सन्धिसँग जोडिएको छ। प्रधानमन्त्रीले संसद बैठकमा उक्त कुरा उठाएपछि सुगौली सन्धि क्रममा रोकिएको सीमा नक्सा र ऐतिहासिक दस्तावेजहरू उपलब्ध गराउन सरकारले बेलायत सरकारसँग अनौपचारिक आग्रह गरेको सार्वजनिक भएको थियो। यसै सम्बन्धमा कंग्रेस सांसद राईले सोधेको प्रश्नमा परराष्ट्र मन्त्री खनालले यी दुवै सन्धिका केही कागजात राष्ट्रिय अभिलेखालयमा भए पनि त्यो औपचारिक सन्धिको दस्तावेज हो या होइन भन्ने सरकारलाई जानकारी नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, मेरो जानकारीमा आए अनुसार हामी 1816 र 1950को सन्धिका केही दस्तावेज हामीसँग छन्, तर ती सन्धिका औपचारिक दस्तावेज छन् या छैनन् भन्ने स्पष्ट जानकारी नेपालसँग छैन। साथै मन्त्री खनालले राष्ट्रिय अभिलेखालयमा केही सन्धिका केही कागज रहेको तथ्य छ, तर औपचारिक सन्धि हो कि होइन भन्ने स्पष्ट जानकारी नभएको बताउनु भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको हितलाई केन्द्रमा राख्दै आवश्यकता अनुसार द्विपक्षीय तथा बहुपक्षीय सन्धि सम्झौताको पुनरावलोकन, परिमार्जन वा नवीकरण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै मन्त्री खनालले यस्तो बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय कानून र कूटनीतिक प्रचलन अनुसार सन्धि सम्झौताको पुनरावलोकन सम्बन्धित पक्ष राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थाको आपसी सहमति र स्वीकृतिमा निर्भर रहेको पनि बताउनुभयो। उहाँले नेपालको हितलाई केन्द्रमा राखेर सम्बन्धित मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थासँग सहकार्य गर्दै उपयुक्त समयमा सन्धि सम्झौताको पुनरावलोकन गरिने बताउनु भएको छ। उहाँले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय, परराष्ट्र मन्त्रालय तथा सम्बन्धित अन्य मन्त्रालयको अधिकार क्षेत्रभित्र रहेका सन्धि सम्झौताको समीक्षा गर्ने कार्य भइरहेको बताउनु भएको छ। सम्बन्धित पक्ष राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थासँग कूटनीतिक माध्यमबाट वार्ता अगाडि बढाउने र पारस्परिक सहमति भएका सन्धि सम्झौतालाई अन्तिम रूप दिने काम समेत भइरहेको खनालले स्पष्ट पार्नुभयो। हालैका वर्षहरूमा रोहिङ्ग्या सहित विभिन्न देशबाट आएका शरणार्थीहरू नेपालका सहरी क्षेत्रमा बसिरहेको भन्दै अधिकारीहरूले सोही अनुसार सुरक्षा रणनीति अख्तियार गरिने बताएका छन्। केही साता अघि नेपाल प्रहरीका प्रमुख दानबहादुर कार्कीले रोहिङ्ग्या, पाकिस्तानी र सोमालियाली शरणार्थीका कतिपय क्रियाकलापहरू सुरक्षा संवेदनशीलता उत्पन्न गराउने किसिमको भएको धारणा व्यक्त गर्नुभएको थियो। अघिल्लो साता तराईका कतिपय जिल्लामा साम्प्रदायिक तनाव देखा परेपछि तेस्रो देशका नागरिकहरूको सम्भावित घुसपैठ नियन्त्रणका लागि सतर्क रहन सुरक्षा निकायलाई निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ताले बताएका छन्। संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी निकायको पछिल्लो आँकडामा नेपालमा झण्डै 1.5 दर्जन देशका शरणार्थी र विस्थापितहरू बसिरहेको देखिन्छ। विशेष गरी 12,500 भन्दा बढी तिब्बती शरणार्थी, 6,300 भन्दा बढी भुटानी शरणार्थी गरी झण्डै 20,000 शरणार्थीहरू नेपाल बसिरहेका छन्। प्रहरी प्रमुख कार्कीले एक संसदीय समितिमा दिएको अभिव्यक्तिपछि अघिल्लो हप्ता साम्प्रदायिक तनाव देखा परेपछि तराईका जिल्लाहरूमा सीमा नाकाहरूमा अवैध घुसपैठ नियन्त्रणका लागि निगरानी बढाएको अधिकारीहरू बताउँछन्। झापाका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले बीबीसीसँग भन्नुभयो, सुनसरी लगायतका जिल्लामा घटनाहरू भइसकेपछि घुसपैठ हुन सक्छ वा के हुन सक्छ भनेर हामी आफैले सुरक्षा समिति चेक जाँचलाई कडिकटाउ गर्नु भनेर भनेका छौँ। उहाँले अवैध घुसपैठ लगायत अपराधिक क्रियाकलाप गर्ने व्यक्तिमाथिको जाँचमा कडाई गर्ने भने पनि चेक जाँच गर्दा शरणार्थीहरू कतै नभेटिएको उल्लेख गर्नुभएको छ। गृह मन्त्रालय अन्तर्गतको शान्ति सुरक्षा महालेखाले शरणार्थी मामिलालाई पनि हेर्ने गर्छ। मन्त्रालयभित्र रहेको शरणार्थी मामिला सम्बन्धी समन्वय एकाइले कतिपय प्रशासनिक र व्यवस्थापकीय कार्य गर्छ र शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय निकायसँग समन्वय गर्दै आएको छ। गृह मन्त्रालयका अधिकारीहरू तराईका पछिल्ला घटनाहरूसँगै सीमामा थप निगरानी बढाइएको भन्दै त्यसका लागि परिपत्र गरिएका र भर्चुअल बैठकहरू मार्फत पनि निर्देशन दिएको बताइएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले बीबीसीसँग भन्नुभयो, कतिपय जिल्लामा स्थानीय प्रशासन आफैले चेक जाँच गरिरहेका छन् र तराईका जिल्लामा सुरक्षा सतर्कतालाई सुदृढ बनाइएको छ। उहाँले नेपालले तिब्बती र भुटानी शरणार्थीलाई मात्रै मानवताका आधारमा शरण दिएको उल्लेख गर्नुभयो। अन्य शरणार्थीहरूको अभिलेख भने संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी निकायले राख्ने गरेको पाइन्छ। उसले नियमित रूपमा तथ्याङ्क सहितको आफ्नो प्रतिवेदन गृह मन्त्रालयलाई उपलब्ध गराउने गरेको छ। बीबीसीले प्राप्त गरेको एउटा पछिल्लो आँकडामा नेपालमा म्यानमारका 457 र पाकिस्तानका 201 सहरी शरणार्थीहरूको बसोबास रहेको उल्लेख गरिएको छ। जबरजस्ती विस्थापनमा परेका भन्दै शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय नियोगले अभिलेखीकृत गरेका 312 जना विदेशी नागरिक मध्ये पाकिस्तानका 169 र म्यानमारका 62 जना छन्। सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरी बलले कानून विपरीत आवत जावत गर्ने तेस्रो मुलुकका नागरिकहरूलाई नियन्त्रणमा लिएर सम्बन्धित निकायलाई बुझाउने गरेको बताइएको छ। त्यस्ता व्यक्तिलाई नेपालको अध्यागमन कानून अन्तर्गत कारवाही गर्ने गरिएको जानकार अधिकारीहरू बताउँछन्। अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालले सिमानामा नै त्यसरी नियन्त्रणमा लिएका व्यक्तिहरूलाई नाकाबाटै प्रवेश निषेध गर्ने गरिएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, विभिन्न खालका घुसपेटहरू नियन्त्रणका लागि सतर्क रहन समय समयमा सर्कुलर गर्ने भनिएको छ। अवैध प्रवेश गर्न खोज्नेहरूलाई हामीले नाकाबाटै फिर्ता पठाउने गरेका छौँ। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेले शरणार्थीबाट कतिपय सुरक्षा चुनौती देखिन सक्ने भन्दै उनीहरूलाई निगरानी गर्ने गरिएको बताउनुहुन्छ। विदेशबाट आएको अवस्था भएकाले सङ्गठित अपराध, मानव ओसार पसार, कागज पत्र कृत्य, लागु औषध ओसार पसार र हुन्डी जस्ता अवैध वित्तीय कारोबार हुने सम्भावना देखिएको उहाँले बताउनु भएको छ। त्यसबाहेक कमजोर आप्रवासन व्यवस्थापन, खुला सिमाना र पहिचान प्रणालीमा रहेका कमजोरीले चुनौती थपेको पनि उहाँले उल्लेख गर्नुहुन्छ। यसका लागि सीमा निगरानीलाई बलियो बनाउने भन्ने कुरा छँदैछ। त्यसबाहेक विमानस्थल लगायतमा डिजिटल प्रविधिको प्रयोग गरेर निगरानीहरू गर्ने कुराहरू छन्। अन्तर्निकाय समन्वय गरेर पनि नेपाल प्रहरीले यस्ता गतिविधिलाई नियन्त्रणका लागि काम गरिरहेको उहाँले बताउनु भएको छ। गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखा प्रमुख रहिसक्नुभएका अवकाश प्राप्त सहसचिव फणिन्द्रमणि पोखरेलले खुला सीमाका कारण शरणार्थीहरू प्रवेश गरिरहेको भन्दै यसको राजनैतिक प्रभाव समेत देखिन सक्ने बताउनुहुन्छ। उहाँले त्यस्ता व्यक्तिहरूले सोझै राष्ट्रसङ्घीय शरणार्थी निकाय UNHCRलाई सम्पर्क गर्ने गरेको उल्लेख गर्दै उहाँले थप्नुभयो, उनीहरूलाई ग्रहण गर्ने देश त हामी नै हौँ। UNHCR त व्यवस्थापन गर्ने एउटा एजेन्सी हो, तर उल्टो छ, सम्पर्कमा आउने मानिसहरूलाई UNHCRले दर्ता गर्छ र नेपाल सरकारलाई जानकारी गराउँछ। गर्नुपर्ने भनेको नेपाल सरकारले हो, तिनीहरूले दर्ता गरेर व्यवस्थापन गरिदेऊ भनेर UNHCRलाई भन्नुपर्ने हो। पोखरेल जस्ता कतिपय विज्ञ नेपाल भारत सीमामा परिचय पत्रको व्यवस्था लागू गर्दा अवैध आवतजावत नियन्त्रण गर्न सहज हुने भन्दै यसका लागि प्रयासहरू अगाडि बढाउनु पर्ने बताउँछन्। रोहिङ्ग्याहरू म्यानमारको रखाइन राज्यका मुस्लिम अल्पसंख्यकहरू हुन्, जो सन् 2017 को हिंसापछि लाखौंको संख्यामा विस्थापित भएका थिए। उनीहरूमध्ये 10 लाख भन्दा बढी बङ्गलादेशमा शरणमा रहेका छन्। काठमाडौँको कपनमा बसोबास गर्ने एकजना रोहिङ्ग्या शरणार्थीका अगुवा जाफर मिया आफ्नो देशमा असुरक्षा भएकाले नेपाल आएर बसिरहेको बताउँदै बेला बेलामा लगाइने लान्छनाले दुखी बनाउने गरेको बताउनुहुन्छ। उहाँले घर फर्कन नपाउने बेलासम्म नेपाल सरकारले आफूहरूसँग पनि मानवीय आधारमा व्यवहार गर्ने अपेक्षा राखेको भन्दै समाधान निकाल्न नसकिएको खण्डमा संयुक्त राष्ट्रसङ्घको शरणार्थी हेर्ने निकाय र नेपाल सरकारले आफूहरूलाई पनि तेस्रो देश पुनर्वासको विकल्प दिनुपर्ने बताउनुभयो। यसअघि नेपालले पूर्वी नेपालको शरणार्थी शिविरमा बसिरहेका 1 लाखभन्दा बढी भुटानी शरणार्थीलाई अमेरिकासहित पश्चिमी देशहरूमा पुनर्वासका लागि अनुमति दिएको थियो। संयुक्त राज्य अमेरिकाले नेपालमा रहेका तिब्बती शरणार्थीहरूलाई पुनर्वास गराउन अनुमति दिन प्रस्ताव राख्दा काठमाडौँले त्यसलाई विगतमा अस्वीकार गरेका दृष्टान्तहरू पनि रहेका छन्। दशकौंदेखि बसिरहेका तिब्बती शरणार्थी र पुनर्वास कार्यक्रम समाप्त भएपछि शिविरमा नै बसिरहेका भुटानी शरणार्थी समस्याको दिगो समाधानका लागि कदम चाल्न नसकेको आरोप नेपाल सरकारलाई भने लाग्ने गरेको छ। पदमा हुँदा गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा दोषी ठहर हुनुभएका पूर्व मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता गोविन्दराज जोशीले कैद सजायबाट उन्मुक्ति पाउनु भएको छ। बुढ्यौली र अनेक प्रकृतिका गम्भीर रोगहरूले थलिनुभएका जोशी कारागारमै नबसेर उहाँको कैद कट्टा हुने अदालतले आदेश दिएको छ। जोशीलाई तोकिएको कैद कार्यान्वयन गर्ने छुट दिने भन्ने बारे विशेष अदालतमा राय बाजिएको छ। अन्तत जोशीको सही कैद मिना हुनुपर्छ भन्ने दुई न्यायाधीशको राय कार्यान्वयन हुने भएको छ। विशेष अदालतका सदस्यहरू उमेश कोइराला र नारायण प्रसाद पौडेलले जोशी 75 वर्ष कटेका वृद्ध भएको र अनेक रोगले थलिएको भन्दै तोकिएको कैद सजाय कट्टा हुनुपर्ने आदेश गरेको छ। अर्का सदस्य हेमन्त रावल भन्नुहुन्छ, कारागारमा रहेका कैदीहरूले मात्र कैद मिनाको सुविधा पाउने भन्दै कारागार बाहिरै बसेर कैद मिनाको सुविधा माग्न नमिल्ने राय लेख्नु भएको छ। 13 साउन 2081मा सर्वोच्च अदालतले जोशीलाई गैरकानुनी सम्पत्ति आर्जन गरेको कसुरमा दोषी ठहर गर्दै 9 महिना कैद र 69,50,000 जरिमानाको फैसला सुनाएको थियो। न्यायाधीशहरू विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले गत साता मात्रै त्यो फैसलाको पुनःपाठ सार्वजनिक गरेको हो। एक साप्ताहिकमा 5 वैशाख 2051मा प्रकाशित मन्त्री जोशीले 1 करोड 25 लाख मात्रै खाएनन्, छोरी ज्वाइँलाई समेत अमेरिका पठाए भन्ने शीर्षकको समाचारबाट दोषीमाथि अनुसन्धान सुरु भएको थियो। सम्पत्ति जाँचबुझ हुँदा 51 लाख रुपियाँ मात्र वैध रूपमा कमाएको घोषणा गर्नुभएका जोशीले त्योभन्दा बढी सम्पत्ति जोडेको भेटिएको अख्तियारको दावी रहेको छ। अनुसन्धान हुँदा उहाँका छोरा र छोरीहरू अस्ट्रेलिया र अमेरिकामा सेटल भइसकेका थिए। तनहुँबाट 3 पटक निर्वाचित हुनुभएका उहाँ 2048 सालदेखि 59 सालसम्म सांसद बन्नुभयो। 7 पटक मन्त्री हुनुभएका उहाँले शिक्षा, गृह, सामान्य जलस्रोत, स्थानीय विकास मन्त्रालय सम्हाल्नु भएको थियो। गृह र शिक्षा मन्त्रालय सम्हालेका बेला उहाँ बढी विवादित बन्नु भएको हो। सरकारले 2058 सालमा सर्वोच्च अदालतका न्यायाधीश भैरव प्रसाद लम्सालको नेतृत्वमा सम्पत्ति जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले सार्वजनिक पदमा बसिसकेका 30 जना नेता, 6 जना पूर्व प्रशासक अनि 4 जना प्रहरीका उच्च अधिकारी माथि विस्तृत अनुसन्धान गर्नुपर्ने भनी प्रतिवेदन दिएको थियो।
नेपाली कंग्रेसका सभापति गगन थापाले अर्थ मन्त्रालयले पैसा दिएपछि दुग्ध विकास संस्था डीडीसीबाट रोकिएको किसानको बक्यौता घटेको दावी गर्नुभएको छ। आइतबार उहाँले सार्वजनिक रूपमा गरेको यस्तो दावी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सुशान्त वैदिकले तथ्य खोज्नु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यसबारे सरकारले जवाब पेश गर्नुपर्ने माग समेत गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति गगन थापाले भन्नुभएको रहेछ, डीडीसीको 72 करोडको बक्यौता 35 करोडमा झर्यो भनेको कमाएर होइन, यो अर्थ मन्त्रालयले पैसा दिएर भएको हो। यो कुरामा के कति सत्यता छ नेपाल सरकारलाई प्रश्न पारिदिन आग्रह गर्दछु। गत शुक्रबार सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेन्द्र शाहले सरकारी उद्योगहरूमा सुधार आउँदै गरेको बताउनु भएको थियो। त्यसै क्रममा उहाँले डीडीसीबाट रोकिएको किसानको बक्यौता भुक्तानीलाई प्राथमिकता दिँदै भुक्तानी चक्र 8 महिनाको अवधिमा 72 करोड रुपियाँलाई घटाएर 2-3 महिनामै 35 करोड रुपियाँमा झारिएको बताउनु भएको थियो। किसानलाई दुधमा प्रति लिटर 1 रुपियाँ प्रोत्साहन रकम थप गरिएको र सुधारका प्रयास सुरु भएपछि दैनिक बिक्री 35% बढेर राजस्व सङ्कलन औसत दैनिक 60 लाखबाट 90 लाख पुगेको उहाँले बताउनु भएको थियो। कानुन विपरीत विगतदेखि सबै कर्मचारीलाई वितरण गरिरहेको घिउ र दुधको सुविधा कटौती गरी वार्षिक झण्डै 3 करोड रुपियाँ बचत गरिएको पनि उहाँले उल्लेख गर्नुभएको थियो। चाँडै खाडीमा घिउ, चीनमा बटर र छुर्पी निर्यात गर्ने तयारी भइरहेको र नगरकोट केन्द्रबाट चिज उत्पादन पुनः सुरु गरिँदै गरेको प्रधानमन्त्री बालेन्द्र शाहले बताउनु भएको थियो। कंग्रेस सभापति थापाले डीडीसीको 72 करोडको बक्यौता 35 करोडमा झर्नुका पछाडि कमाई नभएर अर्थ मन्त्रालयले पैसा दिएर यो सम्भव भएको दावी गर्नुभएको थियो। यसपटक राजसभा सांसद वैदिकले तथ्य खोज्दै सरकारसँग जवाफ माग्नु भएको हो। सरकारले विराटनगर जुट मिल पुनः सञ्चालनका लागि आर्थिक, प्राविधिक तथा कानुनी अवस्था अध्ययन गर्न विज्ञ सहितको कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार बसेको विभिन्न मन्त्रालयका सचिवहरूको बैठकले उक्त कार्यदल गठन गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका संस्थान हेर्ने सहसचिवको संयोजकत्वमा गठित कार्यदलले मिलका भौतिक संरचना, मेसिनरी, सम्पत्ति तथा दायित्व अवस्था र यसअघि भएका अध्ययन तथा निर्णयहरूको समीक्षा गर्नेछ। कार्यदलले पुनः सञ्चालनका सम्भावित विकल्प र आवश्यक रणनीति सहितको प्रतिवेदन एक महिनाभित्र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पेश गर्नेछ। बैठकमा प्रधानमन्त्री कार्यालयका सचिव वीरेन्द्र कुमार यादवका साथै अर्थ सचिव र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव सहित सम्बन्धित मन्त्रालयका अधिकारी तथा सरकारवालाहरू सहभागी थिए। बैठकमा जुट मिलको व्यवस्थापन, सञ्चालनको सम्भावना, विद्यमान समस्या तथा पुनः सञ्चालनका लागि अपनाउन सकिने विभिन्न विकल्पबारे छलफल भएको थियो। जिल्ला प्रशासन कार्यालय मोरङले उपभोक्ता ठगी गर्ने ग्यास उद्योग र अनुगमनमा सहयोग नगर्ने व्यापारिक फर्मलाई कारवाही गरेको छ। प्रशासनले बजार अनुगमनका क्रममा कैफियत भेटिएपछि कोशी ग्यास उद्योग र विराटनगरको एक ट्रेडर्सलाई नगद जरिवानासहित कानुनी प्रक्रिया अगाडि बढाएको हो। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी तथा सूचना अधिकारी पवन राज कोइरालाद्वारा जारी विज्ञप्ति अनुसार बुढीगङ्गा गाउँपालिका 4 मा रहेको कोशी ग्यास उद्योग प्रणालीलाई 2,90,000 रुपियाँ जरिवाना गरिएको छ। अनुगमन टोलीले उद्योग परिसरमा रहेका 143वटा रिफिल गरिएका सिलिन्डर मध्ये 64वटाको तौल परीक्षण गर्दा एउटा सिलिन्डरमा 13.74 केजी मात्रै ग्यास भेटिएको थियो। त्यस्तै अन्य 63वटा सिलिन्डरको औसत तौल पनि मापदण्डभन्दा कम पाइएको प्रशासनले जानकारी दिएको छ। उद्योगले प्रयोग गर्ने खाली सिलिन्डरको तौल परीक्षण गर्दा समेत तोकिएको भन्दा 100 देखि 150 ग्रामसम्म बढी देखिनुले उपभोक्तालाई कम ग्यास दिएर ठगी गरिएको पुष्टि भएको विज्ञप्तिमा उल्लेख छ। यसका साथै अत्यावश्यक सेवा अन्तर्गत पर्ने ग्यास उद्योग अनुगमनका दिन बन्द पाइएकाले उद्योग विरुद्ध थप कानुनी कारवाही समेत अगाडि बढाइएको छ। त्यस्तै गरी विराटनगर महानगरपालिका वडा नम्बर 7 मा रहेको श्रीकृष्ण ट्रेडर्सलाई पनि कारवाही गरिएको छ। अनुगमन टोलीलाई जाँचबुझ र निरीक्षण कार्यमा सहयोग नगरेको भन्दै उक्त ट्रेडर्सलाई 11,000 रुपियाँ जरिवाना गरिएको प्रशासनले जानकारी दिएको छ। किसान बहुप्राविधिक शिक्षालय स्याङ्जाका निर्माण प्रशिक्षक इन्जिनियर युकेश गौतम सोमबार बिहान आन्दोलनका लागि सानोठिमी आइपुग्नुभयो। उहाँले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT अन्तर्गतको शिक्षालयमा करार सेवा गर्न थालेको 2 वर्ष भयो। 27 वर्षदेखि निरन्तर सेवा गर्नुहुने पनि हुनुहुन्छ। 51 सालमा स्थायी दरबन्दी स्वीकृत भएको थियो, त्यसपछि भएको छैन। करार ज्यालादारी कर्मचारीमा राख्ने गरेको छ। CTEVTमा 90% करारका छन् गौतम भन्नुहुन्छ। लोकसेवाको जस्तै परीक्षामा पास भएर करारमा प्रवेश गरेको हो। उहाँका अनुसार CTEVTका अधिकांश शिक्षालयमा प्रिन्सिपल मात्रै छन्, दरबन्दी स्वीकृत भएको छैन। हाम्रो महँगी भत्ता, सामाजिक सुरक्षा लगायतको सेवा सुविधा छैन उहाँ भन्नुहुन्छ। रोजगारीको ग्यारेन्टी खोज्दै उहाँ मात्र होइन, CTEVTका 2000 भन्दा बढी कर्मचारी देशभरबाट सानोठिमी पुगेका छन्। आन्दोलनका केन्द्रीय संयोजक अमित पन्तका अनुसार 2045 सालमा स्थापना भएको परिषदले 14वटा आङ्गिक शिक्षालयहरू सञ्चालन गराउन विभिन्न समयमा 932 जनाको स्थायी दरबन्दी सिर्जना गरेको थियो। तर 3 दशक बितिसक्दा पनि उक्त 932 स्थायी दरबन्दीबाट 943 पनि हुन नसकेको बताइएको छ। 67वटा आङ्गिक कार्यालय, 7वटा प्रदेश कार्यालय, परियोजना प्राविधिक प्रशिक्षण प्रतिष्ठान, परीक्षा नियन्त्रण कार्यालय र केन्द्रीय कार्यालयहरूबाट परिषदको सेवा प्रवाह भइरहेको छ। 932 स्थायी दरबन्दीमा पनि 529 जनाको मात्र स्थायी पदपूर्ति भएको आन्दोलन परिचालन समितिका सहसंयोजक गौतमले बताउनु भएको छ। 2083 साल 32मा मन्त्री परिषदले अर्को व्यवस्था नभएसम्मका लागि सम्बन्धित निकायमा करार सम्झौता गरी पुलमा राखेर एकीकृत विवरण भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अद्यावधिक गर्ने निर्णय भएको तर सिटिइभिटीमा लागू नभएको गुनासो आन्दोलनकर्ताले गरेका छन्। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा 7 प्रदेशका सभापति मध्ये 5वटाका सहभागी भएका छन् भने 2 प्रदेशका सभापति अनुपस्थित रहेका छन्। आइतबारबाट केन्द्रीय कार्यालय सानेपामा सुरु भएको बैठकमा प्रदेश सभापतिलाई आमन्त्रित सदस्यका रूपमा बोलाइएको छ। बैठकमा उपस्थित हुने प्रदेश सभापतिमा कोशीका उद्धव थापा, मधेसका कृष्ण यादव, बागमतीका इन्द्र बानिया, गण्डकीका शुक्रराज शर्मा र लुम्बिनीका अमर सिंह पुन रहेका छन्। कर्णालीका सभापति ललित जङ शाही र सुदूरपश्चिमका वीरबहादुर बलायर बैठकमा सहभागी नभएको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको छ। बैठकमा छलफलका लागि 8वटा एजेन्डाहरू तयार गरिएको छ। पार्टीसँग सम्बन्धित छलफलका एजेन्डाहरूमा 15औं महाधिवेशन तयारी, नियमावली र निर्वाचन निर्देशिका, सदस्यता अद्यावधिक र वितरण, महाधिवेशन तयारी समिति गठन, विधान मस्यौदा समिति गठन, प्रचार प्रसार, भोजन तथा आवास, मञ्च व्यवस्थापन लगायतका उपसमितिहरू गठन र कार्य सम्पादन समितिका निर्णय अनुमोदन, सदस्यता व्यवस्थापन केन्द्रीय समितिको निर्णय अनुमोदन, जनसम्पर्क समिति, भातृ संस्थाहरूको विधान लगायत रहेका छन्। बैठकका थप एजेन्डाहरूमा पछिल्लो समयमा तराई मधेसमा भएको घटनाक्रम र सामाजिक सद्भाव कायम गर्ने, सरकारका 100 दिन तत्पश्चातका गतिविधि र प्रमुख प्रतिपक्षी दलका रूपमा सांसद र संसद बाहिरको पार्टीको भूमिका, प्रदेश सरकारका सन्दर्भमा विकसित राजनैतिक परिस्थिति र समसामयिक विषयवस्तु रहेको बताइएको छ। राहदानी विभागले आवेदन फारममा उल्लेख भएको मिति र समयमा मात्रै उपस्थित हुन अपिल गरेको छ। राहदानी लिनका लागि सेवाग्राहीको भिड विभागमा लागेपछि सेवाग्राहीले आफूले आवेदनमा राखेको मितिमा उपस्थित हुन अपिल गरेको छ। केही दिनदेखि राहदानी लिनका लागि भिडभाड बढेको छ। आवेदनमा उल्लेखित समयमा छिटो गरी आवेदकहरू विभागमा आउने गरेको हुँदा पनि भिड बढ्न पुगेको विभागले जानकारी गराउँदै आएको छ। पूर्वाधार विकास मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले 3-3 महिनामा पुँजीगत खर्च वृद्धिको विवरण संसदीय समितिलाई दिनुपर्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकले यस्तो निर्णय गरेको हो। पुँजीगत खर्च 90% हुनै पर्दछ। पुँजीगत खर्च वृद्धिको विवरण 3-3 महिनामा दुवै मन्त्रालयबाट माग गर्ने समितिको निर्णय भएको छ। समिति सभापति आशिष गजुरेलका अनुसार दुवै मन्त्रालयको पुँजीगत खर्च 90% हुनै पर्ने भनिएको छ। यो समितिको बैठक सोमबार बसेको थियो। बैठकमा खानेपानी र सरसफाइको विषयमा समेत छलफल भएको छ। समिति सभापति गजुरेलका अनुसार खानेपानी मानव विकास र जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार भएका एक महत्त्वपूर्ण क्षेत्र भएको भन्दै नेपालको संविधानको धारा 30 को उपधारा 4 ले स्वच्छ खानेपानी तथा सरसफाइको पहुँचलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। यिनै परिप्रेक्ष्यमा छलफल गर्दै समितिले वीरगञ्ज महानगरपालिका, जनकपुर उपमहानगरपालिका, काठमाडौँ उपत्यका लगायत घनाबस्ती भएका ठाउँ तथा सहरहरूमा खानेपानीको समस्या विकराल बन्दै गइरहेको निष्कर्ष निकालेको छ। बाँदर र बँदेल नियन्त्रणको माग गर्दै संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पुगेको छ। नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र श्रम संस्कृति पार्टीले यस्तो प्रस्ताव प्रतिनिधि सभामा दर्ता गरेका हुन्। नेपालका पहाडी तथा ग्रामीण क्षेत्रमा बाँदर र जङ्गली बँदेलबाट कृषि बालीमा भइरहेको क्षति पछिल्ला वर्षहरूमा गम्भीर हुँदै गएको उक्त प्रस्तावमा उल्लेख छ। यो समस्या अब सामान्य मानव वन्यजन्तु द्वन्द्वमा मात्र सीमित नरही किसानको उत्पादन, आम्दानी, खाद्य सुरक्षा, कृषि पेसाप्रतिको आकर्षण तथा ग्रामीण बसोबासमै प्रत्यक्ष असर पार्ने राष्ट्रिय समस्याका रूपमा देखिएको छ। प्रस्तावमा उल्लेख छ। नेपालको संविधानको धारा 36 ले प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक र खाद्य सम्प्रभुताको हक सुनिश्चित गरेको छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 ले राज्यलाई नागरिक खाद्य सुरक्षा सुनिश्चित गर्ने दायित्व प्रदान गरेको छ। यस पृष्ठभूमि राखेर विपक्षी दलहरूले बाँदर र बँदेल नियन्त्रणको माग गर्दै जरुरी सार्वजनिकको महत्व प्रस्ताव लगेका हुन्। देशका विभिन्न ठाउँहरूमा प्रहरी चौकी चाहियो भन्दै दिनौंजसो माग हुने गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार अहिलेसम्म देशका विभिन्न 970 ठाउँमा प्रहरी इकाइ चाहियो भन्दै निवेदन पुगेको छ। नयाँ माग भएका इकाइहरूका लागि 17,100 प्रहरी चाहिने बताइएको छ। त्यस्तै गरी 461 प्रहरी कार्यालयको स्तर वृद्धि गर्नुपर्ने भन्दै माग भएको छ। माग अनुसार ती कार्यालयको स्तर वृद्धि गर्न 11,286 जनशक्ति चाहिन्छ। यसरी माग भएका कतिपय ठाउँहरूमा प्रहरीले अस्थायी रूपमा पोस्टहरू स्थापना गर्दै आएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार अहिलेसम्म देशभर 751 अस्थायी प्रहरी पोस्टहरू रहेका छन्। ती प्रहरी पोस्ट 4,212 जना जनशक्ति रहेका छन्। त्यस्तै गरी देशभरका 606 ठाउँमा अस्थायी ट्राफिक प्रहरी पोस्ट छन्। उक्त पोस्टमा 1,685 जनशक्तिहरू खटिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा राज्य व्यवस्था समितिका सदस्य हरि ढकालले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने पक्षमा थप शर्तहरू अगाडि सार्नु भएको छ। उहाँले इतिहास कोट्याउँदै सिंहदरबार बनाउँदा 15,000 श्रमिकहरूको श्रम शोषण भएको र सेनाको पनि दुरुपयोग भएको बताउनुभयो। सञ्चारकर्मीसँग कुराकानी गर्दै ढकालले आफ्नो भिडियो पुरा नहेरिकन गाली गरेको दुखेसो पोख्नु भएको छ। सिंहदरबार बन्दाखेरि इतिहास पढ्न उहाँले सुझाव दिनुभयो। ढकालले भन्नुभयो, त्यो भिडियोबाट एउटा टुक्रा काटेर बनाइएका हेडलाइन अनि मलाई गरिएका चुटाइले लुकाइएका इतिहासहरू मेटिँदैनन्। आफूले सिंहदरबारको नाम फेर्ने नभएर हिजो परिवर्तनका बेला फेरेको भए हुन्थ्यो भनेर धारणा मात्रै राखेको प्रष्टीकरण दिनुभएको छ। रसुवामा विस्फोटक पदार्थ डिस्पोज गर्ने क्रममा विस्फोटन हुँदा एकजनाको मृत्यु भएको छ। सोमबार बिहान 11 बजे आमा छोदिङमो गाउँपालिका 3 मन्सेटमा भएको सेनाको पोस्टभित्र विस्फोटन हुँदा एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रसुवाका डीएसपी अनिल थापाले जानकारी दिनुभएको छ। उहाँका अनुसार विस्फोटनमा परी 7 जना घाइते भएका छन्, जसमध्ये एकजनाको मृत्यु भएको हो। आमा छोदिङमो 4का स्थानीय तथा उक्त हाइड्रो पावरमा कार्यरत सोनाम घलेको मृत्यु भएको हो। डीएसपी थापाका अनुसार लाङटाङ भोटेकोशी हाइड्रो पावरका लागि प्रयोग हुने केही विस्फोटक पदार्थ डिस्पोज गर्न सेनाको पोस्टमा लगिएको थियो। त्यही क्रममा विस्फोट भएको हो। उक्त घटनामा परी घाइते 3 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको डीएसपी थापाले बताउनु भएको छ। त्यस्तै 2 जना सैनिक र 1 जना कर्मचारीको उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ स्थित सेनाको छाउनी अस्पताल पुर्याएको उहाँले बताउनुभयो। नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतले हाइड्रो प्रोजेक्टको म्याद गुज्रेको विस्फोटक पदार्थ नष्ट गर्ने क्रममा विस्फोटन भएको बताउनु भएको छ। प्रविधिको विकाससँगै पछिल्लो समय अनलाइन ठगीका नयाँ र जटिल रूपहरू सतहमा आउन थालेका छन्। सामाजिक सञ्जाल मार्फत हुने यस्ता ठगीको एउटा भयावह उदाहरण हालै कास्कीमा देखिएको छ, जहाँ एक महिलाले अपरिचित व्यक्तिको प्रलोभनमा परी 31 लाख रुपियाँ गुमाउनु परेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार ती महिलाको ठगीको कथा फेसबुकबाट सुरु भएको थियो। बेलायतको कोड भएको वाट्सएप नम्बर प्रयोग गर्ने एक व्यक्तिले आफू अविवाहित रहेको र बेलायतमा अथाह सम्पत्ति रहेको भन्दै उनीसँग मित्रता गाँसेका थिए। कुराकानीकै क्रममा ती व्यक्तिले आफू बेलायतको सम्पूर्ण सम्पत्ति बेचेर नेपाल आउन लागेको र नेपालमै घर जग्गा किनेर उनीसँग जीवन बिताउने आश्वासन दिएका थिए। महिलालाई विश्वस्त तुल्याउन ती व्यक्तिले विमानस्थलका भिडियोहरू पठाउने र भिडियो कल गर्ने समेत गरेका थिए। केही समयपछि उनले आफू भारतको बाटो हुँदै नेपाल आउन लागेको जानकारी दिए। लगत्तै भारतीय प्रहरीको पोसाक लगाएको प्रोफाइल तस्बिर डीपी भएको वाट्सएप नम्बरबाट ती महिलालाई फोन आयो। फोनमा भनिएको थियो, तपाईँको साथी ठूलो परिणामको नगद र सम्पत्तिसहित समातिएका छन्। उनलाई छुटाउन भन्सार र जरिवाना बापत रकम तिर्नुपर्छ। आफ्नो भावी श्रीमान ठानिएका व्यक्ति समस्यामा परेको ठानेर ती महिलाले सुरुमा पटक पटक गरी 9 लाख रुपियाँ पठाइन्। त्यति रकम पठाएपछि आफू ठगिएको आशंकामा उनी जिल्ला प्रहरी कार्यालय कास्की पुगिन्। प्रहरीले अनुसन्धान गरी यो स्पष्ट रूपमा ठगी भएको र अब थप 1 रुपियाँ पनि नपठाउन उनलाई सचेत गरायो। तर ठगको मनोवैज्ञानिक प्रभाव यति बलियो थियो कि प्रहरीको चेतावनीका बावजुद ती महिलाले पुनः 22 लाख रुपियाँ पठाइदिन्। प्रहरीका अनुसार ती व्यक्तिले म अब निस्कन लागे, बाँकी 22 लाख दिएपछि सबै सम्पत्ति लिएर तिमी कहाँ आउँछु भनी भावनात्मक रूपमा ब्ल्याकमेल गरेका थिए। अन्ततः 31 लाख रुपियाँ गुमाएपछि र भारतीय प्रहरीसँगको समन्वयमा उक्त व्यक्ति अपराधी भएको पुष्टि भएपछि मात्रै ती महिलाले आफू ठगिएको यथार्थ स्वीकार गरेकी छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी वीरेन्द्र पासवानका अनुसार यो घटना एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै हो। अहिले बजारमा ठगीका अनेकौं शैलीहरू सक्रिय छन्। फेसबुक र टिकटकमा यस्तो सामानको विज्ञापन राख्ने, अर्डर गरेपछि पैसा आएन भन्दै स्क्रिन सेयर गर्न लगाउने र मोबाइलमा आएको ओटिपी मार्फत बैंक खातामा पैसा उडाउने गरिएको छ। नजिकका साथी वा आफन्तको फेसबुक र वाट्सएप ह्याक गरी म सङ्कटमा छु, तुरुन्तै पैसा पठाइदेऊ भन्दै म्यासेज गरेर पैसा असुल्ने गरिएको छ। आकर्षक देशहरूको लोभ देखाएर नक्कली कागजात बनाउने र प्रोसेसिङका नाममा मोटो रकम ठग्ने गिरोह उत्तिकै सक्रिय छ। बैंक वा ई सेवा खल्ती जस्ता संस्थाको कर्मचारी बनेर केवाइसी अपडेट गर्ने बहानामा ओटिपी माग्ने र खाताबाट रकम स्थानान्तरण गर्ने प्रवृत्ति पनि बढेको छ। सुरुमा सानो रकमको दोब्बर फिर्ता दिएर विश्वास जित्ने र पछि लाखौं रुपियाँ लिएर सम्पर्कविहीन हुने अनलाइन बेटिङ र नक्कली लगानीका स्किमहरू पनि सक्रिय छन्। सूचना अधिकारी पासवानले अनलाइन ठगीबाट बच्न विशेष सावधानी अपनाउन सबैमा आग्रह गर्नुभएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण हालैका गतिमा अगाडि बढेमा सम्पन्न हुन अझै कम्तीमा 10 वर्ष लाग्ने देखिएको छ। पूर्वाधार विकास समिति अन्तर्गत राष्ट्रिय गौरवका आयोजना अध्ययन उपसमितिले तयार पारेको प्रतिवेदनले यस्तो निष्कर्ष निकालेको हो। बजेटको स्रोत सुनिश्चितता, जग्गा प्राप्ति, रुख कटान काम गर्ने समयको कमी लगायत विभिन्न नीतिगत समस्याका कारण राष्ट्रिय गौरवका आयोजनाको काम समयमै सम्पन्न हुन नसकेको उपसमितिका संयोजक श्रीराम नेउपानेले जानकारी दिनुभयो। समितिले राष्ट्रिय गौरवको आयोजनालाई छिटो सम्पन्न गर्न सुझावसहितको प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनमा दिएका सुझाव अनुरूप आवश्यक कानुनी तथा प्रशासनिक सुधारसहित काम अगाडि बढाइएमा 3 देखि 5 वर्षभित्र आयोजना सम्पन्न गर्न सकिने उपसमितिका संयोजक नेउपाने बताउनुहुन्छ। नेउपानेले राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण सुरु भएको करिब 15 वर्ष पुग्दा पनि औसत प्रगति करिब 55% मात्रै रहेको बताउनुभयो। उहाँका अनुसार 15वटा राष्ट्रिय गौरवका आयोजनाको प्रगति करिब 20% देखि 70% सम्म छ। राम्रो प्रगति भएका आयोजनाको वार्षिक प्रगति समेत अधिकतम 5% मात्रै रहेको उहाँले जानकारी दिनुभएको छ। उहाँले यही दर कायम रहेमा आयोजना सम्पन्न गर्न न्यूनतम थप 10 वर्ष लाग्ने बताउनु भएको छ। नेउपानेका अनुसार 17वटा राष्ट्रिय गौरवका आयोजना मध्ये माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माण सम्पन्न भइसकेको छ भने पश्चिम सेती जलविद्युत आयोजना अझै निर्माण हुन सकेको छैन। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी प्रमुखका लागि 55 वर्षको उमेर हद प्रस्ताव गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथिको छलफलमा उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। मन्त्री पुनले नवप्रवर्तन र प्रविधि क्षेत्रमा युवा पुस्ता बढी दक्ष र ऊर्जावान हुने भएकाले कार्यकारी नेतृत्वमा युवालाई नै प्राथमिकता दिनुपर्ने तर्क गर्नुभयो। यद्यपि कानुनी जटिलताका कारण उमेर हद 60 वर्ष नै कायम गर्नुपर्ने अवस्था आएमा आफू लचिलो हुने पनि उहाँले स्पष्ट पार्नु भएको छ। मन्त्री पुनले कार्यकारी प्रमुखको अयोग्यता सम्बन्धी प्रावधानमा जातीय भेदभाव तथा छुवाछुतलाई पनि समावेश गर्नुपर्ने प्रस्ताव गर्नुभयो। हालको विधेयकमा यो विषय समावेश नभएको औँल्याउँदै उहाँले छुवाछुतलाई गम्भीर अपराधको रूपमा लिएर अयोग्यताको सूचीमा राख्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद निशा डाँगीले पूर्वाधार आयोजना सहज बनाउन धेरै कानुन बनाउनुभन्दा एउटै प्रभावकारी कानुन बनाउन प्रस्ताव गर्नुभएको छ। सोमबार बसेको पूर्वाधार विकास समितिको बैठकमा उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। उहाँले सार्वजनिक खरिद ऐन, वन ऐन, इन्जिनियरिङ ऐन तथा सनसेट एक्ट लगायतका विषयमा कानुन नयाँ बनाउनुभन्दा अगाडि गहन छलफल आवश्यक रहेको बताउनु भएको छ। उहाँले सार्वजनिक खरिद ऐनलाई पुनर्संरचना गर्नुपर्ने विषयमा समेत अध्ययन आवश्यक रहेको उल्लेख गर्नुभयो। कतिपय समस्या कार्यविधि वा नियमावलीबाटै सम्बोधन गर्न सकिने उहाँको भनाइरहेको छ। धेरै नयाँ ऐन निर्माण गर्नुको सट्टामा राष्ट्रिय गौरवका आयोजनालाई लक्षित गरेर एउटा नयाँ ऐन बनाई त्यसैमा आवश्यक विषय समेटेर अगाडि बढ्नुपर्ने उहाँले जोड दिनुभएको छ। उहाँका अनुसार धेरै कानुन बनाउँदैमा पूर्वाधार योजनाहरू सफल हुन्छन् भन्ने ग्यारेन्टी हुँदैन। राष्ट्रिय गौरवका आयोजनाहरू अहिलेको अवस्थासम्म आइपुग्नुको कारण कानुनको संख्या कम हुनु मात्रै नभएको उहाँको तर्क रहेको छ। नेपाल क्रिकेट संघ क्यानले नेपालको एक दिवसीय राष्ट्रिय क्रिकेट टोलीको कप्तान परिवर्तन गरेको छ। क्यानले रोहित कुमार पौडेलको स्थानमा सन्दीप लामिछानेलाई नयाँ कप्तान नियुक्त गरेको हो। यसअघि 2079को कार्तिकमा रोहित नेपालको कप्तान बनेका थिए। त्यति बेला पनि रोहितले सन्दीपको स्थान लिएका थिए। बलात्कार मुद्दामा सन्दीप लामिछाने निलम्बनमा परेपछि रोहितले कप्तानको जिम्मेवारी पाएका थिए। यो मुद्दामा अहिले सन्दीपले सफाई पाइसकेका छन्। नेपालको T20 कप्तान भने दिपेन्द्र सिंह एरी हुन्। सन्दीपले 4 वर्षपछि कप्तानमा पुनरागमन गर्दा मलेसियामा हुने एसिसी प्रिमियर कपमा नेपाली टोलीको नेतृत्व गर्नेछन्। प्रिमियर कप एक दिवसीय फर्म्याटमा हुनेछ। यो एसिया कप छनौट समेत हो। प्रिमियर कपका लागि क्यानले राष्ट्रिय टोलीको समेत घोषणा गरेको छ। टोलीमा कुशल भुर्तेल र सोमपाल कामी भने अटाएका छैनन्। एक दिवसीय टोलीमा देव खनाल र बसिर अहमदको पुनरागमन भएको छ। त्यस्तै आरिफ शेख पनि हटाइएका छन्। भीम सार्की पनि टोलीमा समावेश छैनन् भने शेर मल्ल एक दिवसीय टोलीमा हटाएका छन्। त्यसो त नेपाली टोलीमा सन्दीप लामिछाने कप्तान, आसिफ शेख, अर्जुन कुमाल, रोहित पौडेल, देव खनाल, दिपेन्द्र सिंह एरी, बसिर अहमद, ईशान पाण्डे, गुलसन झा, शेर मल्ल, ललित राजवंशी, कर्ण केसी, हेमन्त धामी र सन्दीप जोरा रहेका छन्। नेपाली कंग्रेसका सांसद भक्तबहादुर सुवारले विकास निर्माणको काममा अदालत र अख्तियारले समेत प्रभावित पार्ने गरेको बताउनु भएको छ। सोमबार बसेको पूर्वाधार विकास समितिको बैठकमा उहाँले आयोजनाबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा अदालतमा उजुरी परेपछि काम रोकिँदा महिनौ र वर्षौं आयोजना अलपत्र पर्ने अवस्थामा रहेको बताउनुभयो। योजना निर्माणमा कानुनी तथा संस्थागत झमेलाका कारण निर्माण व्यवसायले ठूलो समस्या भोग्नु परेको उहाँले बताउनु भएको छ। काम रोकिँदा निर्माण सामग्रीको मूल्य बढ्ने र त्यसको प्रत्यक्ष असर निर्माण व्यवसायमा पर्ने उहाँको भनाइरहेको छ। उहाँले कतिपय अवस्थामा इमान्दारीपूर्वक काम गर्ने निर्माण व्यवसायलाई समेत अनावश्यक दुःख दिने प्रवृत्ति रहेको आरोप लगाउनुभयो। जग्गा विवादका कारण पनि आयोजनामा ढिलाइ हुने गरेको उहाँले उल्लेख गर्नुभएको छ। जग्गा अधिग्रहण र मुआवजाको समस्या समयमै समाधान गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालका सांसद महन्त ठाकुरले समाजमा बढ्दो धार्मिक र असहिष्णुताप्रति चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव कायम राख्न कानुनी र नैतिक आधार बलियो बनाउनु पर्नेमा जोड दिनुभएको छ। सोमबार संघीय संसदको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सदाचार नीति 2083 को कार्यान्वयनका सम्बन्धमा भएको छलफलमा बोल्दै सांसद ठाकुरले सामाजिक सद्भाव कायम राख्न कानुनी र नैतिक आधार बलियो हुनुपर्नेमा जोड दिनुभएको छ। सांसद ठाकुरले नेपालको विविधतापूर्ण समाजमा एउटा समुदायको धार्मिक गतिविधि वा नाराबाजी अर्को समुदायका लागि असहज बन्ने गरेको उल्लेख गर्दै मानवीय नैतिकताको अभावमा धर्मका नाममा विवाद हुने गरेको तर्क गर्दै उहाँले भगवानको नाममा हुने झगडामा नैतिकताको खोजी गरिनुपर्ने बताउनु भएको छ। नेकपा एमालेका सांसद क्षितिज थेबेले जग्गा हदबन्दी सम्बन्धी व्यवस्था पुनरावलोकन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले हालको जग्गा हदबन्दी सम्बन्धी व्यवस्था पहाडी तथा हिमाली जिल्लाको भौगोलिक अवस्था र स्थानीय आवश्यकता अनुकूल नभएको बताउनु भएको छ। उहाँका अनुसार हाल तराई तथा भित्री मधेसका 10 बिघा, काठमाडौँ उपत्यकाका 25 रोपनी र उपत्यका बाहेकका पहाडी क्षेत्रमा 75 रोपनी जग्गाको हदबन्दी तोकिएको छ। तर ताप्लेजुङ जस्ता हिमाली तथा पहाडी जिल्लामा यो व्यवस्था व्यावहारिक नभएको उहाँको भनाइरहेको छ। उहाँले ताप्लेजुङमा सयौं रोपनीमा फैलिएका परम्परागत खर्क तथा चरन क्षेत्र रहेको समेत उल्लेख गर्दै हदबन्दीका कारण अंशभण्डा, कित्ता काट र जग्गा किनबेचमा समेत समस्या उत्पन्न भएको बताउनु भएको छ।
पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग उद्घाटन भएपछि पनि पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको असन्तुष्टि जनाउनु भएको छ। समितिको सोमबारको बैठकमा उहाँले सुरुङ मार्ग साउनको पहिलो वा दोस्रो सातादेखि नै सञ्चालन गर्ने प्रतिबद्धता जनाए पनि पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको बताउनु भएको छ। करिब 29 अर्ब रुपियाँ लागतमा निर्माण भएको सुरुङ मार्ग पूर्ण क्षमतामा सञ्चालनमा नआउँदा राज्यले त्यसबाट प्राप्त गर्न सक्ने आम्दानी समेत गुमाइरहेको उहाँ बताउनुहुन्छ। सुरुङ मार्ग टोल शुल्क लिएर सञ्चालन गर्ने पूर्वाधार भएकाले निर्माण सम्पन्न भएपछि तत्काल प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले उद्घाटन हुनु पूर्व नै आयोजनाहरू पूर्ण रूपमा सञ्चालनको लागि तयारी भए पनि उद्धार गर्ने संयन्त्र तयार नभएकाले सञ्चालनमा ढिलाइ भएको जानकारी दिएको बताउनुभयो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद लिमा अधिकारीले ग्यासको अभावबाट नागरिकले भोगिरहेको शास्ति अन्त्य गर्न तत्काल इन्डक्सन चुलो वितरणको योजना ल्याउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले खाना पकाउने ग्यासका लागि सर्वसाधारण मध्यरातसम्म लाइनमा बस्नु परेको तर्फ समेत सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले एकातिर देशमा विद्युत खेर गइरहेको र अर्कोतिर खाना पकाउने ग्यासका लागि नागरिकले घण्टौं लाइन बस्नुपर्ने अवस्था रहेकोले वैकल्पिक ऊर्जाको प्रयोग मार्फत समस्या हल गर्नुपर्ने बताउनु भएको छ। सांसद अधिकारीले ग्यास आपूर्तिमा पटक पटक समस्या देखिए पनि विद्युत खपत सम्बन्धी नीतिले वैकल्पिक इन्धनको प्रयोगलाई निरुत्साहित गरिरहेको हो कि भन्ने कुरामा समेत सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। सांसदहरूले पुँजीगत खर्च हुन नसकी बजेट फ्रिज हुने समस्या समाधानका लागि सरकार गम्भीर बन्नुपर्ने बताएका छन्। सोमबार बसेको पूर्वाधार विकास समितिको बैठकमा सांसदहरूले पुँजीगत खर्च बढाउनतिर सरकारले ध्यान दिनुपर्ने बताएका हुन्। सांसदहरूले कानुनी सुधार गरी विकास निर्माणका काममा तीव्रता दिनुपर्नेमा जोड दिए। नेपाली कंग्रेसका सांसद डाक्टर फिरदोस आलमले टेन्डर मार्फत गर्नुपर्ने काममा बजेट फ्रिज हुने तर समिति बनाएर गरिने काममा भने तत्कालै प्रक्रिया अगाडि बढ्ने गरेको बताउनु भएको छ। उहाँले कतिपय विकास आयोजनामा राजनीतिकरण र आर्थिक चलखेलका कारण पनि काम प्रभावित हुने गरेको दावी गर्नुभयो। उहाँले मध्य प्रदेशमा पुल, सडक, सिँचाइ तथा सहरी विकासका थुप्रै आयोजना अलपत्र परेको भन्दै तत्काल अनुगमन टोली खटाउन माग गर्नुभयो। उहाँका अनुसार मधेसका कतिपय आयोजनामा कामको गुणस्तर समेत सन्तोषजनक छैनन्। उहाँले काम नगर्ने कर्मचारीलाई जिम्मेवार बनाउनु पर्ने र राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत गर्नुपर्ने बताउनु भएको छ। उहाँले ठेकेदारको भुक्तानीमा समेत समस्या रहेको बताउँदै काम सम्पन्न गरेपछि पनि बिल भुक्तानी रोकिँदा बिचौलिया तथा कमिसनको चलखेल हुने गरेको आरोप लगाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रतिपक्षले सरकारलाई प्रश्न गर्दा केपी शर्मा ओलीका कार्यकर्ताको ट्याग भिराउने र सरकारलाई काम गर्न दिएन भन्ने जवाफ दिने गरेको भन्दै आपत्ति जनाउनुभयो। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै नेता शाहीले यस्तो आपत्ति जनाउनु भएको हो। नेता शाहीले जनताले आफूलाई प्रश्न गर्न निर्वाचित गरेर पठाएको भन्दै प्रतिपक्षको भूमिकामा रहेकाले सरकारसँग प्रश्न गर्न पाउनुपर्ने बताउनुभयो। उहाँले आफूले जापानमा रहँदा सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्तिलाई लिएर आफ्नो र परिवारको चरित्र हत्या गर्न सत्तारूढ दलकै कार्यकर्ता लागेको आरोप पनि लगाउनुभयो। उहाँले उक्त अभिव्यक्ति संवैधानिक आयोग तथा मानवाधिकार आयोगको प्रतिवेदनको आधारमा व्यक्त भएकाले त्यस्तो कुनै पनि अप्रमाणित कुरा नरहेको बताउनुभयो। उहाँले आफू उमेरले सरकारमा रहेका नेताभन्दा कान्छो भए पनि राजनीतिमा उनीहरूभन्दा पुरानो रहेको दावी समेत गर्नुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्रका नेताहरूको आलोचना गरेर उनीहरूलाई थप महत्त्व नदिने कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा नेपाली कंग्रेस सिन्धु काठमाडौँले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले पार्टीका सभापति गगन थापाप्रति लक्षित गर्दै गाली गर्नुभन्दा मौन रहनु नै उचित हुने बताउनु भएको छ। अरूलाई कुरूप देखाएर आफू सुन्दर बन्न नसकिने तर्क गर्दै उहाँले कंग्रेस आफैमा एक सुन्दर र गौरवशाली इतिहास भएको पार्टी भएको पनि दावी गर्नुभयो। नेपाली कंग्रेसलाई बुढाहरूको पार्टी भन्ने गरिएको आरोपप्रति टिप्पणी गर्दै कोइरालाले अबको भविष्य युवाहरूकै भएको र उनीहरूलाई नै नेतृत्वका लागि तयार गर्नुपर्नेमा जोड दिनुभयो। कंग्रेसको ऐतिहासिक योगदानको चर्चा गर्दै नेता कोइरालाले बीपी कोइराला र कृष्णप्रसाद कोइरालाको सङ्घर्षले नै नेपाली जनताले अधिकार प्राप्त गरेको स्मरण गराउनु भएको छ। आफूलाई पार्टीले अहिले कठिन परिस्थितिमा संयोजकको जिम्मेवारी सुम्पेको उल्लेख गर्दै डाक्टर कोइरालाले सबै पक्षलाई समेटेर पार्टीलाई एकताबद्ध बनाउनु नै आफ्नो मुख्य प्राथमिकता रहेको स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले निर्वाचन आयोगले पार्टीमाथि गरेको निर्णय कानुन सम्मत नभएको दावी गर्दै सर्वोच्च अदालतबाट न्याय पाउने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार काठमाडौँमा नेपाली कंग्रेस सिन्धु काठमाडौँले आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता सिटौलाले निर्वाचन आयोगको निर्णय बदर भई शेरबहादुर देउवा नेतृत्वको 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति पुनः सक्रिय हुने दावी पनि गर्नुभयो। सिटौलाले आयोगको निर्णय प्रक्रियामाथि गम्भीर प्रश्न उठाउनु भएको छ। नेपालमा संविधान र कानुनको सर्वोच्चता छ भने आफूहरूले न्याय पाउनुपर्ने उहाँले बताउनुभयो। नेपाली कंग्रेसका नेता प्रकाश महान सिंहले पार्टीको आगामी 15औं महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा सम्पन्न गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। सोमबार काठमाडौँमा नेपाली कंग्रेस सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। नेता सिंहले पार्टीभित्र विद्यमान विशेष महाधिवेशन र नियमित महाधिवेशनका पक्षधरबीच समन्वय हुनुपर्नेमा जोड दिनुभयो। उहाँले पार्टीलाई भावनात्मक र साङ्गठनिक रूपमा एकताबद्ध बनाउँदै लैजानका लागि र 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र विशेष महाधिवेशनको माग गर्ने पक्षलाई उचित ढङ्गले समायोजन गरी अगाडि बढ्नुपर्ने तर्क राख्नु भएको छ।
नेपाली कंग्रेसका अर्का नेता नारायण प्रसाद साउदले पार्टीभित्र विशेष महाधिवेशनको माग गरिरहेका नेताहरूलाई पार्टी विभाजनको बाटो नलिन आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा नेपाली कंग्रेस सिन्धु काठमाडौँले आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता साउदले आन्तरिक मतभेदलाई बिर्सेर पार्टी एकतामा जोड दिनुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतले हालै अदालतमा विचाराधीन मुद्दाको सन्दर्भमा डिभिजन बेन्चको फैसलामाथि पुनरावलोकन गर्ने निर्णय गरेको उल्लेख गर्दै नेता साउदले यसलाई असन्तुष्ट पक्षका लागि सुध्रिने अवसरको रूपमा चित्रण पनि गर्नुभयो। नेपाली कंग्रेसका नेता मोहनबहादुर बस्नेतले पार्टीलाई थप सशक्त, गतिशील र प्रभावकारी बनाउन नेतृत्वले अविलम्ब निकास दिनुपर्ने बताउनु भएको छ। उहाँले पार्टीभित्रको वर्तमान गतिरोध अन्त्यका लागि सभापति गगन थापालाई आगामी 28 गतेसम्मको समयसीमा दिएको बताउनुभयो। नेता बस्नेतले निर्धारित समयसीमाभित्र उपयुक्त निकास नआए 29 गतेदेखि पार्टीले नयाँ कार्यदिशा तय गर्ने चेतावनी पनि दिनुभएको छ। उहाँले मुलुकमा बढ्दै गएको निरङ्कुशतालाई रोक्न र देशको भविष्य सुनिश्चित गर्न कंग्रेसलाई सबैभन्दा ठूलो र सुदृढ शक्तिका रूपमा स्थापित गर्नुको विकल्प नभएको बताउनु भएको छ। आजदेखि 31 साउनसम्म भृकुटी मण्डपमा आयोजना हुने नाइमा नेपाल मोबिलिटी एक्सपो 2026मा 20 लाखदेखि 3.5 करोड मूल्य बराबरका विद्युतीय गाडीहरू राखिँदैछन्। एक्सपोमा ग्राहकले विभिन्न छुट अफरमा आफ्नो रोजाइका सवारी बुकिङ गर्न सक्नेछन्। Nepal Automobile Imports and Manufacturers Association नाइमाको आयोजनामा हुन लागेको एक्सपोमा 52वटा स्टल रहनेछन्। एक्सपोमा दुई पाङ्ग्रे सवारीका 18 र चार पाङ्ग्रेका 19 नयाँ ब्रान्ड सार्वजनिक गरिँदैछ। आयोजकका अनुसार एक्सपोमा दुई पाङ्ग्रे, चार पाङ्ग्रे, कमर्सियल भेहिकल, इलेक्ट्रिक तथा हाइब्रिड मोबिलिटी सोलुसन, प्रविधि सेवा तथा मोबिलिटी सम्बन्धी उत्पादन विशेष रूपमा समेटिएको छ। यात्रुवाहक विद्युतीय गाडी पनि अवलोकनकर्ताले एक्सपोमा देख्न पाउनेछन्। गत वर्ष 1 लाखभन्दा बढीले एक्सपोको अवलोकन गरेका थिए। यो पटक उक्त संख्या बढ्ने अटोसो प्लानिङ कमिटिका संयोजक गौरव सारडाको भनाइरहेको छ। फ्रान्सको पेरिसमा जारी ई स्पोर्ट्स विश्वकप अन्तर्गत पब्जी मोबाइल विश्वकपमा नेपालको होरा स्पोर्ट्स फाइनलमा प्रवेश गरेको छ। आइतबार सम्पन्न समूह चरणको खेलपछि समूह बीमा चौथो स्थान हासिल गर्दै होराले फाइनलमा स्थान पक्का गरेको हो। 16 टोली सहभागी समूह बीबाट उत्कृष्ट 5 भित्र पर्दै फाइनल पुग्ने क्रममा होराले एक चिकन डिनर सहित कुल 18 अङ्क जोड्यो। होराले 37 प्लेसमेन्ट पोइन्ट र 61 किल्स हासिल गरेको हो। समूह चरणमा चौथो भएसँगै होराले 57,500 अमेरिकी डलर, करिब 77 लाख रुपियाँ नगद पुरस्कार पनि पक्का गरेको छ। पहिलो दिन 59 अङ्कका साथ तेस्रो स्थानमा रहेको होराले दोस्रो दिन 39 अङ्क जोडेको थियो। समूह बीबाट भाइटालिटी शीर्ष स्थानमा रहँदै फाइनल पुग्दा आइडिए, S2G, होरा र गडलाइक शीर्ष 5मा पर्न सफल भएका हुन्। अब दुवै समूहका छैटौंदेखि 13औं स्थानसम्म रहने 8-8 गरी कुल 16 टोलीले अगस्त 11 र 12मा हुने सर्भाइभल स्टेजमा प्रतिस्पर्धा गर्नेछन्, जहाँबाट शीर्ष 6 टोलीले ग्रान्ड फिनालेमा स्थान बनाउनेछन् भने दुवै समूहका अन्तिम 3 स्थानमा रहेका 6 टोली प्रतियोगिताबाट बाहिरिएका छन्। गण्डकी प्रदेश खेलकुद परिषदले वितरण गरेको खेलकुद पदकबारे छानबिन गर्न समिति गठन गरिएको छ। गत असार 30 गते वितरण गरिएको खेलकुद पदक विवादमा आएसँगै प्रदेश सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री रेखा गुरुङले मन्त्रालयका सचिव डाक्टर शेषनारायण पौडेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्नुभएको हो। समितिको सदस्यमा मन्त्रालयका उपसचिव घनश्याम पौडेल र अधिकृत नारायण प्रसाद बास्तोला रहेका छन्। समितिलाई साउन 29 गतेभित्र प्रतिवेदन पेश गर्न भनिएको संयोजक पौडेलले जानकारी दिनुभयो। मन्त्रालयबाट मेरो संयोजकत्वमा छानबिन समिति गठन भएको छ। उहाँले अनलाइन खबरसँग भन्नुभयो, पदक वितरणको ऐन कानुनी प्रावधान अनुसार छ कि छैन भन्नेबारे छानबिन गरेर प्रतिवेदन बुझाउँछौँ। गण्डकी प्रदेश खेलकुद परिषदले 30 असारमा पोखरा रङ्गशालामा विशेष समारोहको आयोजना गरी गण्डकी प्रदेश खेलकुद पदकबाट 6 खेलाडी तथा प्रशिक्षक र 4 खेल सङ्घलाई सम्मान गरेको थियो। खेलाडीतर्फ भलिबलका अरुणा साई, आइटिएफ तेकान्दोकी सुस्मिता थापा मगर, आर्चरीका योगेन्द्र शेरचन र असीम शेरचन हुँदा क्रिकेट प्रशिक्षकतर्फ रिजन पर्जु सम्मानित भएका थिए। खेलकुद पत्रकारितातर्फ केशव पाठक र सङ्घ संस्थातर्फ नेपाल भूतपूर्व खेलाडी मञ्चलाई पदक प्रदान गरिएको थियो। प्रदेश ह्यान्डबल सङ्घ र गण्डकी प्रदेश फेन्सिङ सङ्घ उत्कृष्ट खेल सङ्घ तथा गण्डकी प्रदेश टेनिस सङ्घ सर्वोत्कृष्ट प्रदेश खेल सङ्घको रूपमा नगदसहित सम्मानित भएका थिए। छनौट समितिमै रहेका व्यक्तिहरूलाई पदक दिएपछि विवाद सिर्जना भएको हो। खेलकुद पत्रकारिता विधामा पदक पाएका केशव पाठक पदक सिफारिस समितिका सदस्य हुन्। उनी यसअघि परिषदका सदस्य एवं कार्यवाहक सदस्य सचिव समेत भइसकेका थिए। पदक सिफारिस समितिका सदस्य हरि पराजुली आबद्ध रहेको नेपाल भूतपूर्व खेलाडी मञ्चले सङ्घ संस्थातर्फ पदक पायो। पदक सिफारिस समितिका सदस्य चित्रबहादुर थापा अध्यक्ष रहेको प्रदेश ह्यान्डबल सङ्घले पनि उत्कृष्ट खेल सङ्घको पदक हात पार्यो। प्रदेश खेलकुद परिषदका सदस्य सचिव श्रीधर शर्माले भने विधि पद्धतिमा रहेर पदक वितरण गरिएको जिकिर गरेका छन्। क्रिकेट स्कटल्यान्ड र नेदरल्यान्ड्सको रोयल डच क्रिकेट सङ्घले आइसिसी पुरुष एकदिवसीय विश्वकप छनौट प्रक्रिया र प्रतियोगिता संरचनामा गरिएको परिवर्तनप्रति असन्तुष्टि जनाएका छन्। दुवै क्रिकेट सङ्घले विश्वकप सुरु हुन 18 महिनाभन्दा कम समय बाँकी रहँदा आइसिसीले छनौट संरचनामा महत्त्वपूर्ण परिवर्तन गरेको भन्दै यसले एसोसिएट राष्ट्रको क्रिकेट विकासमा असर पार्ने बताएका छन्। संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले पछिल्ला वर्षमा विश्व क्रिकेट विस्तारका लागि एसोसिएट राष्ट्रले गरेको प्रगतिलाई नयाँ संरचनाले कमजोर बनाउन सक्ने बताएका छन्। उदीयमान राष्ट्रलाई विश्वकप जस्ता ठूला प्रतियोगितामा अर्थपूर्ण अवसर अवसर घटाउनु क्रिकेटलाई विश्वव्यापी बनाउने अभियानका विपरीत हुने बताएका छन्। स्कटल्यान्ड र केएनसीबीले छनौट संरचना जस्तो महत्त्वपूर्ण विषयमा एसोसिएट सदस्यसँग पर्याप्त परामर्श नगरी निर्णय गरिएको आरोप लगाएका छन्। उनीहरूले यस्ता निर्णय स्पष्ट प्रक्रिया, पारदर्शी छलफल र सदस्य राष्ट्रसँगको प्रभावकारी परामर्शपछि मात्रै गरिनुपर्ने बताएका छन्। विश्वकप छनौट चक्र सुरु भइसकेपछि छोटो समयमै संरचना परिवर्तन गर्दा खेलाडी तथा सङ्घको तयारी, आर्थिक योजना र सञ्चालनमा अनिश्चितता थपिने उनीहरूको भनाइरहेको छ। दुवै सङ्घका अनुसार विश्वकप खेल्ने लक्ष्यसहित एसोसिएट राष्ट्रका खेलाडी र सङ्घले वर्षौं तयारी र लगानी गर्ने भएकाले छनौटको बाटो बीचमै परिवर्तन गर्दा उनीहरूलाई प्रत्यक्ष असर पर्ने बताइएको छ। परिवर्तन सार्वजनिक भएपछि क्रिकेट स्कटल्यान्ड, केएनसीबी सहित अन्य एसोसिएट सदस्यले आइसिसीसँग दुई पटक छलफल गरेको विज्ञप्तिमा उल्लेख छ। उनीहरूले परिवर्तनबारे आधिकारिक लिखित जानकारी, प्रक्रियाबारे स्पष्टता तथा भविष्यमा निर्णय प्रक्रियालाई थप व्यवस्थित बनाउन सकारात्मक कदम चाल्न माग गरेका थिए। साथै एसोसिएट सदस्यलाई फुल मेम्बर राष्ट्रसँग हुने द्विपक्षीय योजना बैठकमा सहभागी गराउन पनि आग्रह गरिएको थियो। तर दोस्रो बैठक भएको 2 साताभन्दा बढी समय बितिसक्दा पनि आइसिसीबाट थप प्रतिक्रिया नआएको उनीहरूको दावी छ। दुवै सङ्घले यसलाई निराशाजनक र आफूहरूले उठाएको विषयको महत्त्वलाई व्यवस्था गरिएको रूपमा लिएका छन्। सोमबार शेयर बजार 9.04 अङ्कले घटेको छ। यो अङ्कको कमीसँग नेप्से परिसूचक 2641 अङ्कमा झरेको छ। अघिल्लो कारोबारको दिन नेप्से 4.05 अङ्कले घटेको थियो। यो सहित लगातार 3 दिन बजार घटेको छ। सोमबार पनि बजार दिनभर जसो रातो नै रह्यो। कारोबार रकम पनि सामान्य घटेको छ। अघिल्लो दिन 3 अर्ब 77 करोडको कारोबार भएकोमा सोमबार 3 अर्ब 66 करोडको कारोबार भयो। 82 कम्पनीको मूल्य बढ्दा 179को घट्यो भने 15 कम्पनीको स्थिर रह्यो। सबै समूहगत सूचकहरूको उतार चढाव 1% भन्दा कम रह्यो। चिनिया अधिकारीहरूले टाइफुन डल्फिनका कारण देशको आर्थिक राजधानी साङ्घाई सहित पूर्वी चीनका विभिन्न क्षेत्रबाट 10 लाखभन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको बताएका छन्। टाइफुनका कारण भारी वर्षा भएको छ भने उक्त क्षेत्रको यातायात समेत प्रभावित भएको छ। सोमबार मात्रै साङ्घाईमा करिब 1000 उडानहरू रद्द भएका थिए। अधिकारीहरूले डल्फिनलाई अहिले ट्रपिकल स्टर्मको स्तरमा झरेको बताएका छन्, तर आँधी उत्तरतर्फ अगाडि बढिरहेकाले बुधबारसम्म मुसलधारे वर्षा, गम्भीर बाढी पहिरो र जोखिम रहेको चेतावनी दिएको छ। चीनमा यो वर्षको सबैभन्दा शक्तिशाली आँधी डल्फिनबारे चीनका अधिकारीहरूले यसअघि नै उच्च तहको चेतावनी जारी गरेका थिए। मौसम सम्बन्धी अधिकारीहरूका अनुसार आइतबार साँझ 5:30 बजे जेजियाङ प्रान्तको युहानमा पहिलो पटक जमिनमा प्रवेश गर्दा डल्फिनको अधिकतम गति 150 किलोमिटर प्रति घण्टा रहेको थियो। साङ्घाई सहित साङडोङ, हनान, हुबेई, आनबे, युआङसुङ, जोजियाङ प्रान्तहरूमा भारी वर्षाको पूर्वानुमान गरिएको थियो। सरकारले मानिसहरूलाई बाह्य गतिविधि नगर्न आग्रह गरेको छ। डिज्नील्यान्ड जस्ता पर्यटकहरूको आकर्षणका थुप्रै क्षेत्रहरू पनि बन्द भएका छन्। पर्यटकहरूमाझ चर्चित रहेको साङ्घाईका क्षेत्रहरूमा भवनका भूमितलामा रहेका व्यापार तथा व्यवसाय बाढीका कारण प्रभावित भएका छन्। मानिसहरूका गोलीगाँठासम्म भिज्ने पानी सडकमा देख्न सकिन्छ। बगाएर समुद्रमा पुर्याएका जेजिआङका एक 9 वर्षीय बालक हराइरहेको थुप्रै सञ्चार माध्यमले बताएका छन्। चिनिया अधिकारीहरूले हताहत हुनेहरूको कुनै विवरण भने सार्वजनिक गरेको छैन। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमास साँच्चीकै निशस्त्र नभएसम्म गाजाबाट आफ्नो सेना फिर्ता नआउने भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा सम्बन्धी 15 बुँदे योजना अस्वीकार गरिदिएका छन्। ट्रम्पको बोर्ड अफ पिसले गाजामा सञ्चालित हमास र अन्य सशस्त्र समूहहरूको पुनः निशस्त्रीकरण सम्बन्धी असहमति भएको गत महिना जनाएको थियो। तर इजरायलले सबै प्रकारका आक्रमण अन्त्य गरी गाजामा उसको सेना फिर्ता गरेपछि मात्रै आफ्ना ठूला हतियार हस्तान्तरण गरिने हमासले बताएको थियो। गत अक्टोबरमा प्रारम्भिक युद्धविरामका लागि सहमति जनाएपछि पनि इजरायलले गाजामा आक्रमण जारी राखेको छ। इजरायलले त्यो 15 बुँदे दस्तावेज अस्वीकार गर्छ, नेतान्याहुले आइतबारको मन्त्रीपरिषद बैठकमा भनेका छन्। उनले हमासलाई वास्तविक रूपमा निशस्त्रीकरण नबनाएसम्म इजरायली सेना फिर्ता नहुने र आफ्ना नागरिकहरूमाथि हुने खतरालाई रोक्न निरन्तर काम गर्ने बताएका छन्। हमासका एक अधिकारीले आइतबार बीबीसीसँग कुराकानी गर्दै आफूहरू सम्झौताप्रति पूर्ण प्रतिबद्ध रहेको बताएका छन्। उनले 15 बुँदे योजना कार्यान्वयन गर्न आफूहरू गम्भीर र जिम्मेवार भएर काम गर्न तयार भएको दोहोऱ्याए। सबै पक्षबाट आफ्ना प्रतिबद्धता पालन भएको निश्चित गर्न उनले मध्यस्थताकर्ताहरूलाई आग्रह पनि गरेका छन्। इजरायलले अस्वीकार गरिसके ट्रम्पले गत वर्षको सेप्टेम्बरमा अगाडि सारेको गाजा शान्ति योजनामा अर्को महत्त्वपूर्ण धक्का पुग्ने संकेत देखिएको छ। उक्त योजनामा हमाससँगको सम्झौता कार्यान्वयन भए नभएको अनुगमनका लागि बोर्ड अफ पिस गठन गर्ने, हमासलाई निशस्त्रीकरण बनाउन गाजाबाट इजरायली सेना फिर्ता गर्ने र गाजाको पुनर्निर्माण गर्ने सहमतिका विषयहरू समावेश थिए। नेतान्याहुको पछिल्लो भनाई अप्रत्याशित रूपमा आएको भने होइन, तर उनले यस्तो प्रतिक्रिया दिन समय लगाउनु पछाडि चाहिँ केही कारणहरू हुन सक्छन्। सम्भवतः यसले उनको सामना गरिरहेको जटिल राजनीतिक अवस्थालाई झल्काउँछ। उनी ट्रम्पको योजनाप्रति सन्तुष्ट नरहेको यसअघि नै प्रश्न देखिन्छ, तर उनी आफ्नो सबैभन्दा निकट सहयोगी अमेरिकालाई पनि असन्तुष्ट बनाउन भने चाहँदैनन्। इरानसँगको युद्धका कारण अमेरिकी हतियार भण्डारमा चरम अभाव देखिएपछि पेन्टागनले अमेरिकी रक्षा उद्योगलाई हतियार उत्पादन र आपूर्ति तीव्र रूपमा बढाउन निर्देशन दिएको छ। अमेरिकी रक्षा उपमन्त्री स्टिभ फेनबर्गले कारखानाका प्रमुखलाई पत्र पठाएर महत्त्वपूर्ण हतियारको उत्पादन क्षमता विस्तार र आपूर्ति समय छुट्याउन भनेका हुन्। उनले ठोस योजना 21 दिनभित्र पेश गर्न पनि निर्देशन दिएको अमेरिकी अखबार वासिङटन पोस्टले समाचार छापेको छ। पोस्टका अनुसार फेनबर्गले कारखानाहरूलाई हात हतियारको आपूर्ति बन्द गर्न वर्षौं लाग्ने चक्र स्वीकार्य नभएको भन्दै आक्रामक उत्पादन र छिटो आपूर्ति गर्ने योजना पेश गर्न भनेका।
हुन्। हामीले हाम्रा कार्यक्रमको समय तालिका छुट्याउनु पर्छ र अहिले नै उत्पादन क्षमता विस्तार गर्नुपर्छ, उनले हतियार कारखानाहरूलाई लेखेको पत्रमा भनिएको छ। फेनरबर्गले रक्षा कम्पनीहरूसँग ती हतियारको उत्पादन र आपूर्ति सबैभन्दा छिटो हुने तालिका मात्रै होइन, उत्पादन क्षमता बढाउन आवश्यक लगानी र कारखाना विस्तारको प्रस्ताव समेत माग गरेका छन्। इरानले साउदी अरेबिया, टर्की र पाकिस्तान बीच गत साता भएको रक्षा सम्झौताले मध्यपूर्व तथा आसपासका मुलुकहरूको संयुक्त राज्य अमेरिकाप्रतिको धारणा परिवर्तन भइरहेको सङ्केत गरेको दावी गरेको छ। तेहरानले क्षेत्रीय मुलुकहरू आफ्नो सुरक्षा सुनिश्चित गर्न अमेरिकामाथिको निर्भरता घटाउँदै आफ्नै सुरक्षा सहकार्यतर्फ अगाडि बढिरहेको स्पष्ट सङ्केत देखिन्छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले सोमबार साप्ताहिक पत्रकार सम्मेलनमा उक्त सम्झौता क्षेत्रीय सुरक्षा संरचनामा आएको परिवर्तनको सङ्केत भएको बताएका छन्। उनले सुरक्षा कुनै बाह्य शक्तिबाट खरिद गर्न सकिने वस्तु नभएको टिप्पणी गर्दै यस क्षेत्रका मुलुकले विगतमा जस्तै अमेरिकाले उपलब्ध गराउने सुरक्षा प्रत्याभूतिमा मात्र भर पर्न नसक्ने बताएका हुन्। यस क्षेत्रका देशहरूले सुरक्षा नक्कली मध्यस्थताबाट खरिद गर्न सकिने वस्तु होइन भन्ने बुझेका छन्, बागाईले भने। उनले क्षेत्रीय मुलुकहरू अब आफ्नै क्षमता र पारस्परिक सहकार्यमा सुरक्षा बलियो बनाउन खोजिरहेको बताएका छन्। इरानी अधिकारीहरूले साउदी अरेबिया, टर्की र पाकिस्तानसँग तेहरानको गहिरो धार्मिक, ऐतिहासिक तथा सभ्यतागत सम्बन्ध रहेको उल्लेख गर्दै नयाँ रक्षा सम्झौता इरानलाई लक्षित हुने विषयमा आफूहरू चिन्तित नरहेको स्पष्ट पारेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बच्चाले बान्ता गर्दा मुखको साथै नाकबाट दुध किन निस्कन्छ, यसैसँग सम्बन्धित रहेर चर्चा गर्छौँ। साना बालबालिकाले आमाबाबुलाई आफ्नो समस्या मौखिक रूपमा व्यक्त गर्न सक्दैनन्। यस्तो अवस्थामा आमाबाबुले बच्चाको व्यवहारलाई निहालेर उसको समस्या अनुमान गर्न सक्नुपर्छ। धेरै बालबालिकालाई आमाको दुध पिउँदा बान्ता हुने गर्छ। यसका धेरै कारणहरू हुन सक्छन्। यो कमजोर पाचन प्रक्रियाको पनि सङ्केत हो। यस समयमा बच्चाको पाचन प्रणालीको विकास भइरहेको हुन्छ। कतिपय अवस्थामा धेरै पटक गास्ट्रोएसोफेजियल रिफ्लक्सका कारण बच्चालाई बान्ता हुन सक्छ, तर कुनै बेला बान्ता गर्दा बच्चाले मुख र नाक दुवैतिरबाट दुध निकाल्न सक्छ। यसरी बच्चाले नाकबाट दुध निकाल्दा आमा बाबु आत्तिन सक्छन्। यस्तोमा बच्चाले बान्ता गर्दा मुख र नाकबाट दुध निस्कनुको कारण के हो त? यस विषयमा अब हामी चर्चा गर्छौँ। ओभर फिडिङ, एकैपटक धेरै दुध खुवाउँदा। धेरै पटक बच्चालाई आवश्यकताभन्दा बढी दुध खुवाइयो भने यस्तो समस्या देखिन सक्छ। उनीहरूको सानो पेटले त्यति धेरै दुध थाम्न सक्दैन र बच्चालाई बान्ता हुन्छ अनि अतिरिक्त दुध निस्कन्छ। ग्यास्ट्रोइसोफेजिक रिफ्लक्स यो एक सामान्य अवस्था हो जसमा बच्चाको पेटको दुध फेरि खानाको नलीमा बग्छ, जसका कारण नाक र मुख दुवैबाट दुध निस्कन्छ। सुताएर दुध खुवाउँदा। दुध खुवाउँदा बच्चालाई सुताएर खुवाइयो भने वा बच्चाको टाउको तल निहुरिएको बेला दुध खुवाइयो भने घाँटीमा अड्किएर नाक र मुखबाट बाहिर निस्कन्छ। बच्चालाई सहज हुने स्थिति राखेर दुध खुवाउनु पर्छ। कब्जियत भएमा। कहिलेकाहीँ बच्चालाई कब्जियतको समस्या हुन्छ र पाचन ठिकसँग हुन सक्दैन, जसका कारण पनि बान्ता हुन सक्छ। दुधको एलर्जी भएमा। केही बच्चाहरूलाई दुधको एलर्जी हुन सक्छ, जसले पाचन प्रणालीमा समस्या निम्त्याउँछ र बान्ता हुन सक्छ। बच्चाको पाचन प्रणाली कमजोर हुँदा। नवजात शिशुको पाचन प्रणाली पूर्ण रूपमा विकास हुँदैन। यसले खाना वा दुध राम्रोसँग पचाउन गाह्रो भएर बान्ता हुने र नाक र मुखबाट दुध निस्कने गर्छ। फ्लू वा भाइरल संक्रमण भएमा। फ्लू र भाइरल संक्रमणका कारण पनि बालबालिकालाई बान्ता हुन सक्छ। यो पेटको भाइरल संक्रमण हुन सक्छ। यसमा बान्ता, पखाला र ज्वरो साथै पेट दुख्ने जस्ता लक्षणहरू देखिन्छन्। नाकबाट दुध निस्क्यो भने के गर्ने त? बच्चालाई सही स्थितिमा राखेर दुध खुवाउनु पर्छ। साथै जब बच्चालाई दुध खुवाइन्छ उसको टाउको अलिकति माथि उठाउनुपर्छ। बच्चालाई दुध खुवाएपछि हल्लाउनु हुँदैन। हरेक दिन एउटै समयमा दुध खुवाउनुपर्छ। बच्चालाई बिस्तारै दुध खुवाउनुपर्छ। एकैचोटि धेरै दुध खुवाउनु हुँदैन। दुध खुवाएपछि हरेक पटक बच्चालाई डकार गराउनुपर्छ। त्यसो त कुन अवस्थामा चिकित्सकसँग भेट्ने त? बान्ता भएपछि बच्चा खुसी छ, खेलिरहेको छ, रोइरहेको छैन, कुनै किसिमको समस्या परेको देखिएको छैन भने यो सामान्य मान्नुपर्छ। चिकित्सक कहाँ जानु पर्दैन। तर यदि बच्चा चिडचिड हुँदै गएको छ, दुध पिउन मानिरहेको छैन, दुध खुवाउँदा रुन्छ, छिट्टै तौल घटिरहेको छ भने उसलाई समस्या भइरहेको छ भनेर बुझ्नुपर्छ। यस्तो अवस्थामा अस्पताल गएर चिकित्सकको सल्लाह लिनुपर्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी बालरोग विशेषज्ञ डाक्टर बाबुराम पाण्डेले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।